अनि एकदम किचनमा आउने, अनि म टेलिफोन मोबाइल किन्दिन्छु अब यस्तो भनेर भनेको होला नि त। अनि मैले माफी
भनेपछि हजुरको छातीतिर कतै हात लाउने प्रयास त गर्यो होला, त्यति गरिसकेपछि।
त्यो चाहिँ गरेन। हातमा चाहिँ स्यापै समातेर अनि हिँड्किन भन्दै थियो कोठामा, तेरै कोठामा हिँड भन्दै थियो। अनि मैले अनि माफी, बाबा मामा गुल माफी, नो आधा कलम नो भनेपछि अनि त्यहाँदेखि चाहिँ अनि बोलेन मसँग।
ए,
अनि बोलेन। अनि म 28 तारिक महिना मर्नु थियो भने
केही पैसा केही खर्च दियो र हजुरलाई त्यसले?
दिएन त्यस्तो पैसा होइन, फोन किनिदिन्छु यस्तै। अनि टेलिफोन
त मसँग सुतिस् भने म तँलाई आइफोन किन्दिन्छु भन्नु।
त्यो टेलिफोन तेरो खर्बा खर्बा भन्छ नि त बिग्रेकोलाई, आधा टेलिफोन खर्बा तिना म आइफोन जिबी ओके भन्दै भन्यो। अनि अब त्यस्तो उहाँको भाषाबाट अर्कै हुन्छ नि त त्यस्तो त। अब
अनि त्यो ती 3 दिन किन गएन त खास त्यो काममा?
त्यो चाहिँ त्यही जस्तै अब
बा आमाहरू थिएनन् त्यो बेला घरमा?
होइन सुतिराखेको बेलामा बाबा मामा बाउ आमा बाबा मामा भन्छ नि त उहाँ त, आमालाई मामा भन्छ नि त। अनि बाउ आमा सुतेको छन् मसँग यस्तो गर भनेर भन्थ्यो कि मलाई चाहिँ।
ए, अनि अरू दाजुभाइले थाहा पाउँथेनन्
उनीहरू ड्युटी गएको हुन्थ्यो
त्यो दिउँसोको समयमा कि रातिको समयमा?
होइन, दिउँसो हो त्यो।
ए।
उनीहरू भनेको त खाना खानालाई त यहाँ नेपालको 5-6 बजी उठ्छन् नि त नि। अनि त्यतिखेर चाहिँ त्यसले त्यस्तो भन्यो। अनि मैले दाइलाई म्यासेज पनि पठाएँ त्यो दाइलाई, दाइ मलाई यस्तो यस्तो भन्दैछ, म त बस्दै बस्दिनँ भनेको।
गोप्य अङ्गतिर यता यता कुट्यो, यता पछाडि कुट्यो भन्नुभयो, कहाँ कुट्यो?
हजुर त्यो साउले चाहिँ मलाई मालाले पहिले झट्टी हान्यो, अनि पछाडि यहाँ घोक्राएर अनि भित्रबाट बाहिर निकाल्दाखेरि चाहिँ यहाँनिर मेरो एकदमै दुख्यो क्या त्यतिखेर। अनि साउनीले चाहिँ यता यता तिछारेर अनि बच्चाले यस्तो हातमा यहाँ टोकिदियो।
त्यो टोकिया छ भन्नुभएको थियो, खै थोरै दाग छ भने देखाउनु त, कस्तो टोकेको छ भने।
हजुर अनि त्यो अफिसको
खै दाग देखाउनु त थोरै।
यस्तो बनाएर टोकिदिएकै।
ए, यो बच्चाले टोकेको।
हजुर अनि यहाँनिर टोकिदिइरहेछ।
अनि कहाँ छातीमा पनि टोक्यो भन्नुहुन्थ्यो, कति उमेरकोले टोक्यो छातीमा?
हजुर त्यो 5 वर्षको नानी हो, 5-6 वर्षको होला, 6 वर्षको होला।
5 वर्षको, 5-6 वर्षको बच्चाले छातीमा पनि टोक्यो।
हजुर एकदमै गर्नै नसक्ने नै क्या, छुटाउनु नसक्ने, अब कुट्नु हुँदैन, अब रुवाउनु पनि भएन। अनि मैले त्यत्तिकै छोडिदिएँ। अनि उसको आमालाई देखाउँदाखेरि होइन कि होइन भनेर अस्ति पनि होइन भन्यो अफिसमा पनि। मैले टोइलेटमा पानी खाएँ, किन भन्नुहुन्छ भने तपाईँको यस्तो दिन चाहिँ मलाई के भयो भने पानी ल्याउन बिर्सेछु, अनि अब लिन जाँदाखेरि जान दिँदैन नि त, अब त्यो चेन्ज कपडा भएपछि त्यहाँ खतमकै कपडा लाउनुपर्छ। अनि मैले चाहिँ त्यतिखेर अब नाइट ड्रेसहरू लगाएको थिएँ, अनि जानु पाइनँ, मैले खाएँ पानी।
टोइलेटको पानी नै खानु पर्यो।
मैले त्यो वासिङ मेसिनमा हाल्ने पानी टोइलेटकै भनौँ न, त्यो पानी खाइरहेको छु मैले। अस्तिको घरमा सिँढीमा यही सल हो, यही मात्रै लगेको थिएँ मैले, खासै कपडा पनि थिएन मेरो। म त त्यही बाहिरपट्टि सिँढी माथि जाने थियो, त्यो पनि एक जस्तो हालेको कि, तर त्यो अब एसी उयो हुन्छ नि त, एसी हुन्छ नि त, माथि त सबै एसी हुन्छ, अब मिलाउनुहरू निस्किने। म त त्यहीँनिर मरौँ कि जस्तो लागेर जस्तो भयो। अनि फेरि यसो सोचेँ होइन जसरी पनि काहीँ केही गरेर भए पनि निस्किन्छु म भन्ने भयो। अनि फेरि गएर सुतेँ, निन्द्रा चाहिँ लाग्दैन थियो पटक्कै।
भनेपछि छोराछोरीको याद आएन, सल लिएर झुडिन गइसक्दाखेरि?
मलाई त्यस्तो केही कसैको पनि अह। अनि एकचोटि फेरि त्यो कोर्लेस भन्छ नि त, त्यसले त हात खुट्टा सबै खान्छ, यहाँ आएर मात्रै यत्तिको राम्रो भएको, नभए त्यो तपाईँको भाँडासाँडा अब साह्रै मस्काउनु पर्छ कि, अनि हात सबै खाइदिन्छ। टोइलेटमा लाउने कोर्लेस भन्छ, अनि त्यो म त्यो सामान कि खाएरै खाएर मरौँ कि जस्तो पनि लाग्छ। त्यो सिँगे बाख्रा हुन्छ नि, सिँगै नै पकाएको हुन्छ, अनि त्यो ठुल्ठुलो थालमा खनाएर लान्छन् आफै, पकाउने चाहिँ आफूले पकाउनु पर्छ, अनि भुइँमा राखिदियो खनाएर लान्छ।
सिँगै बाख्रा पकाउँछन्।
सिँगै बाख्रा पकाउँछन्, सिँगे बाख्रा पकाए, सिँगे त्यो लाहाम भन्छ, बाख्राको मासु, अनि ऊँटको मासु, गोरुको मासु, त्यस्तै हो, कुखुराको मासु सिँगै। त्यो कुखुराको मासु बनाउँदै साह्रै के म त रुइरहेको छु कति। तपाईँको सिँगै कुखुरा छ, त्यो भित्रभित्र म उयो बोसो झिक भन्छ है, अनि त्यो कसरी झिक्नु, त्यो छाला त उकिहाल्छ, छाला उकिएपछि गाली गरेर भाँड्यो। अनि त्यस्तो त सिँगैलाई अनि त पहिले उसिनो, अनि उसिनेर फेरि तारिदिनुपर्छ। त्यो दाइले मलाई कुट्नु पनि भयो। अनि त्यस पछाडि त्यहाँ अफिसको दिदीले पनि अब 2-3 चोटि नै कुट्नु भयो है, अफिसमै कुट्नु भयो। त्यतिखेर त उहाँ पनि सुन्नुभएको थियो, म रुँदै फोन गरेँ। अनि दाइले पनि नराम्रो नराम्रो शब्द भन्नुभएको छ, किचकिच गर्ने कि एकदमै किचकिच गर्ने। मलाई त साउनीले पनि किचकिच, साउ पनि किचकिच, थुक्ने, अनि त्यो उनीहरूको जप्ने माला हुन्छ नि त, अनि हो त्यसले हान्ने, कहिले। अनि तर म केही पनि भन्दिनथेँ, चुपो लाग्थेँ। अनि पैसा माग्दाखेरि चाहिँ यहाँबाट नदिनु भनेको रहेछ, दिनै नमान्ने। अब मेरो बच्चाहरू गाउँमा छन् होइन, अब तराईमा छन्, बहिनीको घरमा राखेर आएको छु, महिना महिना पैसा दिनु अरे भन्नु भनेर यहाँबाट कति भन्छु, त्यो म्यासेज सुन्छ त्यहाँ अफिसको मान्छेले, तर त्यो म्यासेज नफर्काउने, नदिनु भनेको रहेछ।
दिनुहोस् त, कति दिने हुनुहुन्छ?
यहाँ अब अहिले पैसा नखोलाउँ त्यस्तै होला।
ए बाटो खर्च?
अलिकति बाटो खर्च आउने जाने खोटाङ जिल्ला झापा आउने जाने पुग्छ, यति पैसाले जहाँसम्म लाग्छ है।
हस् त, धन्यवाद दाइ।
यो केटाकेटीहरूको लागि चक्लेट केही ल्याउनु भएको छैन, यति जिउ मात्रै लिएर आउनु भएको छ, बाँचेर आउनुभयो त्यही नै ठुलो कुरा हो हाम्रो लागि चाहिँ।
हस् त,
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि सधैँ जसो हामी वैदेशिक श्रमिक हकित संरक्षण समाजको केन्द्रीय कार्यालय सीतापाइलामा छौँ। सधैँ जसो आज पनि एकजना चेलीलाई कुवेतबाट उद्धार भएर हाम्रो अफिसमा आइपुग्नु भएको छ र उहाँ कुवेतमा रहँदा के कस्तो घटना घट्यो, कसरी उहाँ कुवेत पुग्नुभयो, के कारणले कुवेत जानुभयो, कुवेतमा कस्तो दुःख झेल्नु पर्यो भन्ने विषयलाई लिएर यो भिडियो हामीले बनाएका छौँ। यो भिडियो आजको भिडियो निकै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै म हाम्रो चेलीलाई नेपालमा स्वागत गर्छु। नमस्कार दिदी, हजुरको शुभ नाम के होला?
नमस्कार। मेरो तीर्थ विश्वकर्मा हो।
घर कहाँ नि हजुरको?
मेरो घर त खोटाङ जिल्ला थियो पहिले चाहिँ, अहिले चाहिँ बसाइ बिर्तामोड बस्थेँ।
ए बिर्तामोड बस्नुहुन्थ्यो।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा त मेरो 3जना बच्चाहरू मात्रै, हस्बेन्ड खसेको त 12-13 वर्ष भयो।
श्रीमान हुनुहुन्न।
हुनुहुन्न।
बच्चा के के छन् नि?
बच्चा दुईवटा छोरी एउटा छोरा हो।
कति उमेरको छन्?
छोरा छोरी त अहिले छोरा 12 पुरा 13 लाग्यो, एउटा छोरी 19-20 वर्ष लगाइसक्यो, एउटा छोरी चाहिँ 18 वर्ष लगाइसक्यो।
ए छोरीहरूले भाइ हेरेर चाहिँ पाल्न खाना खुवाउन सक्छन्
हजुर सक्छन्।
भनेपछि बाबु जन्मेसी खस्नुभयो कि श्रीमान बाबु पेटमा हुँदा
बाबु जन्मेपछि नै हो, जन्मेपछि लिभर ज्यान्डिस थियो, टिबी पनि थियो।
जन्मेपछि? के रोग के थियो त्यस्तो, के कारणले बित्नुभयो? ए पहिले जति त्यस्तो थियो।
हजुर।
यो यदि समय श्रीमान बितेको 12-13 वर्षसम्म आफ्नो बच्चा बच्चीलाई कसरी पाल्नुभयो, के खुवाउनु?
धेरै दुःख गरेर हुर्काएँ मैले। धरान बसेँ, धरान बसेर त्यस्तै अर्काकै घरमै काम गरेँ। अनि 2-3 घरमा काम गर्दै गर्दै त्यस्तै दुःख झेल्दै नै गरेर हुर्काएँ, त्यत्तिको बनाएँ बच्चाहरू। सानो सानो थिए बच्चाहरू।
अर्काको घरमा भाँडा माझेर कपडा धोएर।
हजुर, भाँडा मलेर पनि होटेलमा पनि काम गरेँ मैले। होटेलमा काम गरेँ, त्यहाँबाट भएन फेरि अनि बिर्तामोड गएर, अनि बिर्तामोडमा पनि मैले होटेलमै काम गरेँ।
अब 18-19 वर्षको छोरीहरू केही काम गर्छन्, पढ्छन्, के गर्छन् त?
अहिले त अब पढ्दैछन्, पढाइ यता र उता भयो, अब बाबा खसेर कहिले कता कहिले कता भयो, अनि कम्ती कम्तीमै पढ्दैछन् नानीहरू त।
ए कति कतिमा पढ्दैछन्?
एउटा छोरी कान्छी छोरी 7मा पढ्दैछ, छोरा 4मा पढ्दैछ।
ए
पढाइ खासै छैन त्यति।
पढाएकी छु भन्ने भएर रहेछ होइन?
हजुर, पढेको छैन त्यति। अब त्यही हो, म नभएपछि नानीहरू त अब फेरि भइहाल्छन्, हिँड्ने डुल्ने घुम्ने, अनि अब भनेको नमान्ने त्यस्तै त हो बच्चाहरू, आमा बाबा भए जस्तो हुँदैन।
हो त।
अनि एउटा छोरी चाहिँ अब त्यही 9-10मा पढ्दैछ भनौँ न, एसएलसी दियो भनौँ न उसले।
ए भने पछाडि श्रीमान खसेपछि खोटाङबाट उहाँ जानुभएको कि पहिला उहाँ बस्दै आउनु भएको
पहिले नै म उतै बसेको हो झापातिर।
थियो? झापामै खस्नु भएको श्रीमान?
हजुर, झापा भन्नाले पनि धुलाडी बस्थ्यौँ, धुलाडीबाट अनि इटरीमा, अनि त्यस्तै रक्सी खाने अनि मात्ने हिँड्ने, अनि त्यही भएर छोडेर म धरान आएर बसेँ। त्यहीँ काम गर्दै बसेँ नानीहरू लिएर, अनि उहाँ चाहिँ इटरीमा खस्नुभएको।
ए भनेपछि श्रीमानसँग छुट्टिएर बसे पछाडि उहाँ आफ्नो तरिकाले बित्नुभयो
हजुर, 1 वर्षमा बित्नुभयो, 1 वर्ष भइसकेको थियो छुटेको।
एक वर्षमा। अब हजुर एउटा एकल महिला पनि हुनुहुन्छ, श्रीमान बितेको यत्रो समय भयो, धेरै उमेरको पनि हुनुहुन्न।
हजुर
हजुरको श्रीमान भनौँ न 28-30 वर्षकै कलिलो हजुरको उमेर हुँदाखेरि, हजुर 28-30 वर्षकै हुँदाखेरि बित्नुभयो होइन र?
हजुर हजुर।
अब यो समयमा एकल महिलालाई समाजले कसरी हेर्दो रहेछ, हेर्ने नजर कस्तो हुँदो रहेछ, त्यो अलिकति केही हजुरलाई त्यस्तो केही पीडाहरू परेको, कसैले हेरासमेन्ट गर्न खोजेको केही छ भने सुनाइदिनुहोस् न दिदी।
त्यो त समाजले त एकदमै नराम्रो दृष्टिकोणले हेर्छन्, किनकि आफ्नो श्रीमान भए जस्तो हुँदैन।
समाजले कसरी हेर्दो रहेछ एकल महिलालाई?
अब सम्पत्ति हुँदाखेरि सबैले हाइ हाइ थियो, सम्पत्ति नहुँदा अब जस्तै केही नहुँदाखेरि आफ्नोले पनि हेला गर्ने, आफ्नोले पनि हेला गर्ने त्यो त।
आफन्तले नै हेला गर्नु। माइतीबाट के छ? माइतीबाट सपोर्ट छैन?
माइतीबाट त्यस्तो सहयोग सपोर्ट छैन मेरो, छैन त्यस्तो केही छैन।
छैन। भागेर बिहा गर्नुभएको थियो?
मैले पहिले भागेर बिहे गरेको
ए भनौँ माइती आउने जाने पनि छैन।
होइन, त्यस्तो त छ आउने जाने चाहिँ। अब पहिले मतलब अब त्यस्तै हो, अब के भनिराख्नु है त्यो कुराहरू त।
न त। अनि भनेपछि अब जस्तै एकल महिला भएर कहीँ नेपाली दाजुभाइले कहीँ जाँदा नराम्रो नजर लगाएको, नराम्रो तरिकाले हेरेको, एक्लै पारे के गर्न, त्यस्तो त कहीँ
त्यस्तो चाहिँ केही गरेको छैन, तर आफ्नैले चाहिँ अब त्यस्तै हो। अब कोहीसँग बोल्नु नहुने, कार व्यवहार नगर्नु, गर्नु नहुने, अब आँखा लाउने भन्ने यस्तो उस्तो भन्न चाहिँ त्यस्तो भनिरहेको छ।
त्यस्तो भन्छन् है।
हजुर त्यस्तो।
ठिक छ, यो नेपालको कुरा भयो। अब हजुर दुःखले छोरी छोरालाई हुर्काउन पढाउन चाहिँ कुवेत जानुभयो होइन?
हजुर हजुर।
कसको माध्यम जानुभयो, कसले चिनाइदियो कुवेत जाने मान्छे? कुवेतमा धेरै पैसा छ भने कसले भन्यो? पहिला अरूले चिनेको मान्छे थियो कि कहाँबाट चिनजान हुन्थ्यो?
होइन, म यहाँबाट दिल्ली गएँ, अनि दिल्ली गएर अनि काम गर्दै थिएँ, बच्चा छोडेर गएको।
छोरछोरी छोडेरै जानुभयो।
अनि दिल्लीमा काम गर्दै थिएँ, अनि काम गर्दा एउटा बच्चा त मैले खोटाङतिर आन्टीहरूकोमा राखेर गएको, अनि दुईवटा बच्चामा दुईवटा यतै तराईतिरै यहीँ पथरीतिरै राखेको थिएँ। अनि गएँ, अनि दिल्लीमा जाँदाखेरि एकजना सुनिता दिदी भेट्टाएँ मैले। म होटेलमा काम गर्थेँ, अनि सुनिता दिदी भन्नाले यो कहाँको भन्नुहुन्छ, नेपालगञ्जकै हो। अनि उहाँ दिदी आउनुभयो, अनि बहिनी तपाईँ नेपाली हो भन्नुभयो। हजुर म नेपाली हो भने। अनि बोल्दै जहाँ गयौँ, अनि उहाँ पनि आइराख्नु भयो मोमो लिनलाई। अनि उहाँ पनि जाँदै आउँदै गर्नुभएको रहेछ कुवेत। अनि मेरो त ठिकै छ, राम्रै छ भन्नुभयो। अनि मैले चाहिँ भने अब मलाई त्यहाँ त पैसा धेरै दिएको थिएन, 12,000 मात्रै दिएको थियो। अनि म पनि जान्छु नि त दिदी, म पनि पासपोर्ट बनाइराखेको छु, मलाई पासपोर्ट मैले पहिले बनाएको थिएँ, अनि म पनि जान्छु नि त दिदी, अब त्यस्तै साह्रो गाह्रो छ मलाई पनि, अब खासै आउने बाटो पनि कहीँबाट छैन मेरो पनि, म पनि एकल महिला हो, म पनि जान्छु नि त, राम्रो हुन्छ भने। अब बच्चाहरू पाल्न धेरै गाह्रो भयो, अब 2-3 जना बच्चाहरू छन् भनेर भन्दाखेरि चाहिँ ठिकै छ नि त जानुहुन्छ भने, यहाँ एकजना दाइ चिनेको छु, उहाँ दाइसँग चाहिँ कन्ट्याक्ट गर्नु नि त भन्नुभयो। अनि त्यसो भनेपछि बोल्दै गएँ, अनि दिदीले मेरो नम्बर दिनुभयो, उहाँ नेपालगञ्जकै दाइ हो। त्यो दाइको नाम के भयो, ध्रुव दाइ नि। अनि उहाँ दाइसँग अनि कन्ट्याक्ट भयो, अनि बोलचाल भयो, अनि त्यहाँबाट अनि
उहाँसँग चिनजान भएको कति समयमा उडाउनु भयो?
उहाँसँग चिनजान भएको त्यस्तै 14-15 दिनमा उडेको म त।
14-15 दिनमा उड्नुभयो।
हजुर हजुर।
अब इन्डियाबाट हजुर जाँदाखेरि यता बच्चा बच्ची भेट्न आउनुभयो कि आउनु भएन, त्यतैबाट जानुभयो?
म आइनँ, म नआएको, उता उतै गएँ। अनि बच्चा एउटा बच्चा फेरि यहाँनिर नहेरिदिने हो भएपछि नि मैले बच्चालाई आएर लिएर गएको हो।
ए ए ए ए
मैले उतै लगेँ छोरालाई चाहिँ, अनि उतै लगेँ, त्यहीँ राखेँ, अनि त्यहीँ दिदीहरूकोमा आन्टीहरूकोमा राखेर अनि गएँ उता। अनि पछाडि नि ल्याइदिनु भयो एकजना भाइले।
ए इन्डियाबाट
हजुर ल्याइदिनु भयो नि, खर्च सर्च पठाएँ नि ल्याइदिनु भयो।
पैसा कति माग्यो त्यति बेला हजुरलाई कुवेत जानलाई दलालले? इन्डियाबाट जाँदा पैसा कति खर्च गर्नुभयो?
पैसा मैले त्यस्तो खासै केही खर्च गरिनँ, पासपोर्ट बनाउन आफ्नै पैसाले बनाएँ, मेडिकल गर्नु त्यही मान्छेले गरिदिएको थियो।
त्यही मान्छेले गरिदियो।
हजुर।
केही किनमेल सपिङ पनि गरिदियो?
सपिङ मलाई गरिदिएको, मसँग यस्तो भयो, मसँग त्यहाँ अफिस जानेसम्म पैसा छैन, अनि कपडाहरू पनि थिएन मसँग होइन। अब अलिअलि पैसा हुन्छ बच्चाहरूलाई पठाउँदै ठिक हुन्छ, मेरो खासै कपडा पनि थिएन, अनि कपडाहरू पनि छैन दाइ के गर्नु भन्दाखेरि त्यही कति 5,000 पैसा दिनुभएको थियो। अनि यहाँबाट नि गएँ, 14 दिनमै भिसा आइहाल्यो मेरो। अनि
अब हजुरको त्यहाँ चिनजान भइसकेपछि छुट्टै होटलमा राखे कि त्यहीँ आफू काम गर्दै अनि जाने दिन मात्रै छुट्टिनु भयो त्यहाँबाट?
बच्चा ए होइन, त्यहीँबाट म गएँ, त्यहीँबाट त्यही होटेलबाटै निस्केर अनि गएँ, म जान्छु भनेर गएँ, म बाहिरै जान्छु।
नै होइन, कुवेत हजुर जाँदाखेरि कतिजना नेपाली हुनुहुन्थ्यो नि सँगै जाने?
त्यहाँ मसँग जाने चाहिँ तपाईँको दिल्लीमा त्यो अफिसमा चाहिँ धेरैजना हुनुहुन्थ्यो है, थुप्रै हुनुहुन्थ्यो छोरी चेलीहरू, दिदीबहिनीहरू भनौँ न।
कस्तो कस्तो उमेरको हुनुहुन्थ्यो?
भर्खरकै कोही अब 40-45 वर्षको, 40 वर्षको, 35 वर्षको, 30 वर्षको, 25, त्यस्तै 20-21को थियो हौ केटीहरू, सबै त्यस्तै नै हो। अनि त्यहाँदेखि मसँग जाँदाखेरि हामी 6जना गएको थियौँ, 6जना गएको थियौँ। सुर्खेतको थियो त्यो बहिनीहरू चाहिँ, सुर्खेतको हुनुहुन्थ्यो। अनि एयरपोर्टमा गएर उनीहरू छुट्नुभयो, उता साहुले कसैलाई साहुले लग्यो, कसैले त्यहीँ उतापट्टि जानुभयो, म चाहिँ एक्लै बसेँ बेलुका। अनि एक्लै बसेर अनि त्यहीँ दाइहरूले अफिसको मान्छेले ड्राइभर पठाएर अनि गएँ अफिस। अनि खानासाना खाएर अनि फेरि काममा बेलुका लगिहाल्यो साहुले।
दिल्लीबाट सिधै कुवेत जाँदो रहेछ प्लेन?
हजुर सिधै तपाईँको 7:30 बजीको टिकट थियो, वहाँनिर 10-11 बजी पुऱ्याइरहेको थियो दिउँसो।
ए ए ए दिउँसो।
हजुर छिटो पुऱ्याउँदो रहेछ कि दिल्लीबाट चाहिँ।
अनि बेलुका त्यो रात अफिसमै सुत्नुभयो?
होइन सुतिनँ, खानासाना खाएर बसिराखेँ, बेलुका साहु आयो अनि लिएर गयो।
ए
तर त्यहाँ साहुको बच्चा एकदमै खराब के, खालि कुट्ने।
पर्खनु है। अनि त्यहाँ साउ आयो नआत्तिनु। त्यो साउले के भन्छन् भने यहाँ चेलीबेटीहरू, दाइ हामीलाई त पैसाले किन्दो रहेछ, किनबेच हुँदो रहेछ, राम्रो मान्छेको अलि धेरै रेट पर्दो रहेछ भन्ने कुरा गरे। हजुरलाई नि किनेको थाहा पाउनुभयो?
मैले त्यहाँ पुगेपछि थाहा पाएँ, त्यहाँ बस्नुभएको थियो त्यो अफिसमा 5-6 जना दिदीबहिनीहरू। अनि कस्तो के के हुँदो रहेछ भनेर बुझ्दाखेरि फेरि त्यहाँ बोल्न पाइँदैन नि त, राखेको हुन्छ नि त एकजना, तपाईँको मोबाइल राखिदिने होइन, फर्केर आउनेको पनि राखिदिने, नेपाल जानेको पनि राखिदिने मोबाइल, एकजना त्यहाँ खानासाना बनाउने हो भने राखेको हुन्छ के। अनि त्यहाँ रेखदेख गर्ने राखेको हुन्छ, कसले के भन्छ, कसले कसले कुरा गर्दैछ, नयाँ मान्छेलाई पुरानो केटीले पोल लायो कि हो त्यस्तो भन्ने मान्छे राखेको हुन्छ क्या त्यहाँनिर। अनि मैले भने कस्तो के हुन्छ भन्दा हे भेडा बाख्रालाई बेचे जस्तै हो, त्यहाँ अफिसमा जानुभएको छैन, म रुममा लगेको नि त मलाई सिधै, म अफिस गएको थिइनँ, त्यहाँ गएपछि थाहा पाउनुहुन्छ भेडा बाख्रा लगे जस्तै हो भनेर भन्नुभयो त्यहाँ बहिनी, एकजना बहिनीले, तर चिनेन त्यो बहिनी, उता फर्केर आएको क्या त्यो बहिनी चाहिँ काममा गएको राम्रो भएन अरे, जति गरे पनि किचकिच गर्ने साउनी, अनि यस्तै अब बच्चाहरूले कुट्ने पिट्ने त्यस्तो भन्नुभयो। अनि र पनि अब ठिकै छ, कस्तो हुन्छ के हुन्छ, अब म त जाँदैछु, तपाईँहरू पनि राम्रो भएन भने नेपाल जानु, नभएदेखि कामै जानु भने त्यति साह्रो बोल्न पनि नपाइने क्या, बोल्नै नदिने नि त त्यहाँ त, तपाईँको चुपचाप लाएर बस्नुपर्छ क्या, बोल्न पाइँदैन नि, मोबाइल लगिदिइहाल्छ गइसकेपछि। अनि त्यसरी अनि बेलुका अनि साउ आयो लग्यो, अनि त्यही हजुर बेलुका
पाँचजना मध्ये हजुरलाई लग्यो, कति किनेछ त, के पैसाको रेट थाहा पाउनु?
मलाई त्यहाँनिर किन्दाखेरि 750 850 के कति भनेर भनेको सुनेको मैले चाहिँ, त्यतिमा किनेको मलाई चाहिँ।
ए कति महिनामा फर्किनु भयो अरे हजुर?
म पुसमा अब 1 वर्ष हुन्छ यो पुसमा, त्यहाँपछि 11
यो समयमा घर कतिवटा फेर्नुभयो
मैले त घर फेरेको त तपाईँको 18-20 वटै भयो होला।
है?
हजुर
अब त्यो पहिलो घर कति समय टिक्नुभयो नि?
4.5 महिना मात्रै।
पहिलो घर
त्यहाँ नानीले एकदमै कुटो, खानाको टाइम टेबल भएन। अनि तपाईँको फेरि कस्तो भन्नुहुन्छ भने हजुर हजुर घर
साहु आएर लग्यो, साहु आएर घर लग्यो, लगेपछि चाहिँ कपडा सपडा फेरेर खानासाना दियो कि के के गर्यो? त्यो पहिलो घर को को थिए मान्छे बस्ने?
त्यहाँनिर भनेको श्रीलङ्काको एकजना थियो काम गर्ने, के आइमी भनौँ न, अब त्यो आधी वैँसीको दिदी, अब नेपालीमा त दिदी भनिन्छ होइन, उनीहरूलाई त अब सिस्टर भनिन्छ। अनि एकजना अनि श्रीलङ्काको, अब नेपाली त बन्दै नबुझ्ने, अब म त झन् केही नबुझ्ने भइहालेँ है, त्यहाँको अरबी भाषा त बुझ्दै बुझ्दिनँ। अनि साउ साउनी हुनुहुन्थ्यो, दुईवटा बच्चा हो, दुईवटा छोरी। अनि मैले चाहिँ सरसफाइ गर्नुपर्ने, ऊ फेरि घर गइहाल्ने, म खाना बनाउने, मलाई खाना बनाउने पठाएको रहेछ। मलाई थाहा भएन कि त्यहाँको खाना अलग कस्तो अर्कै हुन्छ कि, अब त्यति तेल लाउनु हुँदैन, नुन लाउनु हुँदैन त्यहाँनिर, अब पानीमा उसिन्ने त हो। अनि त्यो पानीमा मासु बनायो, अनि फेरि त्यो मासुलाई निकालेर तारेर दिनुपर्छ, त्यसैमा चामल हाल्ने हो। अनि त्यस्तो त्यो जस्तै पुलाउ जस्तो बनाउने, अनि त्यसरी गर्नुपर्ने। अनि दुईचोटि त फ्याल्दो साउनीले, त्यो मतलब अलिक चर्को भयो अरे, त्यो सब्जी फ्यालिदियो, अनि फेरि चामल पनि फ्यालिदियो एकचोटि त।
ए खाना मिठो नभएर? ए चामल पनि फालियो?
धेरै भिजाइस् तैँले चामल, धेरै बेर भिजाइस् भनेर चामल पनि फ्यालिदियो। अनि त्यहाँबाट नानीहरूले कुट्ने पिट्ने एकदमै तनाव कि, म त त्यहाँनिर भन्नुहुन्छ नि खुट्टा सुन्निएर पनि यत्रो यत्रो भएको थियो मेरो।
छोरीहरूले कुट्ने? कति उमेरको छोरीहरू थियो?
छोरी एउटा 8 वर्षको, तर एकदमै मोटो क्या नानीहरू, अब त्यहाँको नानीहरू। अनि बोकिराख्नु पर्ने, राति थुन्कार्नु पर्ने, सुत्नै नदिने, दुईपट्टि खाट, भुइँमा आफू सुत्नुपर्ने, क्यामेरा अब बोल्न पनि नदिने, फोनमा बोल्न पनि नपाइने। अनि त्यही बिहान उठेपछि एकछिन फोनमा बोलो, अनि साउसाउनी सुतेको बेलामा त्यही मौका छोपेर बाथरुमतिर लगेर बोलो। धेरै जसो म त बाथरुमै लान्थेँ, हाम्माम टेलिफोन हाम्माम टेलिफोन भन्ने। अनि 4.5 महिना मैले चाहिँ भनेको 2 महिनादेखि म बस्न सक्दिनँ, अफिसमा कुरा गर्दाखेरि बस गर भन्ने त्यसरी।
भन्नाले त्यहाँ हजुरलाई भुइँमा सुताउँथ्यो,
भूमि हो त्यहाँ त सुत्नुपर्ने।
कोठामा सिसिटिभी पनि थियो।
सिसी क्यामेरा थियो।
अनि के अरे कपडा सपडा फेर्न के गर्ने त?
कपडा भनेको त तपाईँको त्यहाँनिर खदामाको ड्रेस दिने हो, त्यही हो। यहाँ जस्तै
अनि आफूले कपडा फेर्न पऱ्यो भने सिसी क्यामेरा भएपछि कता जा?
बाथरुममा जानुपर्ने, त्यहाँ बाथरुममा गयो फेर आयो।
ए
अनि रातभरि सुत्नै नदिने कि, सुत्नै पाइँदैन थियो बच्चाहरूले। अब दिनभरि बिहिबारदेखिको आइतबारसम्म माइतमा कुद्ने, त्यस्तो गर्नुपर्ने, एकदमै गाह्रो भएर। अनि 4.5 महिनामा आएँ अफिस। अनि आएर
खाना के दिन्थ्यो दिदी त्यो घरमा?
खाना त त्यहाँनिर त्यही हो, अब बिहान बिहान रोटी दिन्छ होइन, दुईवटा एउटा रोटी, धेर फेरि खायो भने धेर खाइस् भन्ने हो त्यहाँ त। अनि त्यही ब्ल्याक टी चिया। अनि त्यस पछाडि भनेको नेपालको 5-6 बजी 6-7 बजी हो खाना भनेको त त्यही हो, त्यही पुलाउ जस्तो भात दिने हो।
भनेपछि प्रत्येक ठाउँमा सिसी क्यामेरा,
प्रत्येक ठाउँमा सिसी। त्यहाँ त तपाईँ कस्तो थियो भने त्यो बाथरुममा पनि बच्चालाई त्यो कुट्छन् ओर्छन् भनेर राखेको थियो क्या, बाहिर यताबाट सिधै राखिदिएको थियो।
टोइलेटमा शुद्ध सिसी क्यामेरा।
त्यहाँ त त्यस्तो थियो। अनि त्यस पछाडि त्यो श्रीलङ्काको गइहाल्यो एक दुई महिना, एक महिना पछाडि, म गएको एक महिना पछाडि। अनि मैले सबै खानासाना सबै बनाउनु पर्ने, अनि यो भन त्यो भन एकदम दिमाग खाइदिने कि साउनीले साउची नबोल्ने फेरि। अनि बच्चाले एकदमै कुट्ने, राति सुत्न नपाइने, अनि त्यस्तो एकदमै गाह्रो के।
खाना के खानुहुन्थ्यो? खाना
खानु त्यही भात खाने हो, त्यही भात खाने, मासु तारेर राखेको हुन्छ त्यही हो। त्यहाँनिर भनेको तकुस भन्छ, टमाटरको ससको फत्काइदिने हो, त्यही दिने हो। अनि सब्जी भन्नुहुन्छ भने के अरे आलु अनि बैगुन अनि त्यही गाजरको सब्जी हुन्छ।
गाँजा, गाजर, जुठो खान पर्यो कि परेन त्यो घरमा?
गाजर हजुर, गाजरको सब्जी पऱ्यो पऱ्यो। त्यहाँ त झन् सबै घोप्टाएर खाना लाने, अनि त्यो फर्केर आएर अनि आफूले फेरि किचनमा काम सकेर मात्रै पछाडि खानु पाइने।
ए, उनीहरूले छोडेको खानु पर्ने।
हजुर, 3 बजी खाना, यहाँको 6 बजी खान्थ्यो उनीहरू। अनि त्यहाँदेखि अब हाम्रो त 7-8 बज्थ्यो खाना खाँदाखेरि।
त्यहाँ त खसीको बाख्राको सिँगै भेडाको टाउकै पकाउँछन् रे,
सिँगे तपाईँको सिँगे बाख्रा हुन्छ नि, सिँगै नै पकाएको हुन्छ। अनि त्यो ठुल्ठुलो थालमा खनाएर लान्छन् आफै, पकाउने चाहिँ आफूले पकाउनु पर्छ, अनि भुइँमा राखिदियो खनाएर लान्छ।
सिँगै बाख्रा पकाउँछन्।
सिँगै बाख्रा पकाउँछन्, सिँगे बाख्रा पकाए, सिँगे त्यो लाहाम भन्छ, बाख्राको मासु, अनि ऊँटको मासु, गोरुको मासु, त्यस्तै हो। कुखुराको मासु सिँगै, त्यो कुखुराको मासु बनाउँदै साह्रै के म त रुइरहेको छु कति। तपाईँको सिँगै कुखुरा छ, त्यो भित्रभित्र म उयो बोसो झिक भन्छ है, अनि त्यो कसरी झिक्नु, त्यो छाला त उकिहाल्छ, छाला उकिएपछि गाली गरेर भाँड्यो। अनि त्यस्तो त सिँगैलाई नि त पहिले उसिनो, अनि उसिनेर फेरि तार दिनुपर्छ सिँगै, एकदमै गाह्रो।
ए, हजुरलाई नि गोरु मासु खान पर्यो क्या उहाँ गएर
मैले खाएँ, हजुर खाएँ।
है?
अब यस्तो नि त, अब कस्तो हुन्छ भने त्यो पन्यु एउटै भयो है, अब कुनै बेला चाहिँ मन लागेन खाइनँ, कुनै बेला त खानु पर्यो, के गर्नु बाध्यता।
बाध्यता पर्यो।
अब हामीलाई कुखुराको मासु त्यति दिँदैन नि त, त्यो तारेर एउटा कुखुरा काटिदिएको हुन्छ, एउटाको चारवटा हुन्छ होइन, त्यो उँभो पखेटातिरको फेद भनेको त त्यो खुट्टातिरको भइहाल्यो साँप्रा। अनि तारेर लग्दै उनीहरूले खान्छन्। अनि कुनै बेला त अलिअलि खायो, अब आफूलाई पनि कुनै बेला त मासु पनि खान मन लाग्छ नि त, अब अरू पनि केही खान पाइँदैन, फालफुल त झन् दिँदै दिँदैन त्यहाँनिर। अनि नदिएपछि त अब आफूले त छोडेको पनि खानु पऱ्यो नि त, काम छ अब कति गर्नुपर्छ काम, रातिको 12, 1, 2 बज्छ काम गर्दा।
पर्यो। अनि यहाँ जस्तो राँगा भैँसीहरू काट्दो रहन्छ त्यहाँ कि पाइँदो रहन्छ के रहेछ?
त्यहाँ पाउँछ राँगा भैँसीको मासु पनि पाउँछ, सुँगुरको पनि पाउँछ, सबै पाउँछ। तर उनीहरूले भनेको राँगाको पनि खान्छन्, तर प्रायः जस्तो चाहिँ गोरुको, ऊँटको मासु, बाख्राको मासु अनि कुखुराको मासु खान्छन् उनीहरूले। त्यो राँगाको मासु भनेको त मैले थाहा पाइनँ।
त्यहाँ काम चाहिँ हजुरले ठ्याक्कै के के गर्नु पर्यो?
काम भन्नाले खाना बनाउने, भाँडासाँडा आफै मोल्ने हो, अनि किचन सफा गर्ने, सरसफाइ गर्ने, लुगा वासिङमा हालिदिने, फेरि त्यो सुकाउने, उठाउने, आइरन गर्ने, त्यस्तै हो काम। नानी हेर्ने, कपडा वासिङमा धोइदियो अनि त्यही आइरन गर्यो, सुकायो, उठायो, पट्याइदियो, राख्यो।
कपडा धुन।
अनि नानीहरूलाई खुवाउने, अनि कपालहरू कोरिदिने, सुताउने, एकदमै गाह्रो के त्यो। अब त्यो काम त हामीले पनि नेपालमा गरेको हो नि त।
यो त तिनवटा बच्चा त हुर्काउनु भएको हजुरले नि।
हजुर, तर त्यहाँनिर तपाईँको दुईवटा बच्चाको काम 5-10वटा बच्चाको जति गर्नुपर्छ क्या, एकदमै गाह्रो त्यहाँनिर।
त्यत्रो समय बस्नुभयो कुनै कुवेतीको घरमा, जस्तै हाम्रो त यहाँ जाँड खाएर झै झगडा नि हुने यताउता नि हुन्छ, कुनै घरमा श्रीमान श्रीमती झगडा गरेको थाहा पाउनु भयो पाउनु भएन?
हजुर, एकदमै झगडा गर्छन् त्यो त
ए, श्रीमान श्रीमती कुवेतमा झगडा गर्छन्?
गर्छन्, कति गर्छन्। त्यहाँ चाहिँ त्यो साउनी पहिलेकै घरमा बुढाबुढी झगडा गर्थ्यो सालामा, साला भन्छ नि त सिटिङ रुमलाई उहाँ त। अब झगडा गर्ने अनि त्यत्तिकै ए पुरै घरै हल्लाउँछन् कि झगडा गरेर।
के विषयमा झगडा हुँदो रहेछ त्यसो?
उनीहरूको त अब त्यस्तै अब कुनै बेलामा काम गर्नेको विषयमा हुन्छ, कुनै बेला बच्चाको, अनि कुनै बेला बुढाबुढीको के हुन्छ त्यो चाहिँ थाहा हुँदैन।
केटीको विषय त हुन्न, मुख छोप्नु पर्छ होला नि त्यहाँ हिँड्ने मान्छेले मुख छोपेर हिँड्छन् कि कसरी हिँड्छन्?
त्यहाँनिर त अब उनीहरूले अब तपाईँको यहाँनिर एउटा त्यो रुमाल जस्तो उयो रुमाल होइन यस्तो बाँध्ने हुँदो रहेछ, त्यो बाँधेर हिँड्छन्। अनि माथि एउटा बाँधेर हिँड्छन्। अनि त्यो आबाया भन्छ कालो लुगा, अनि भित्र त अरू अरू नेपालको जस्तैको लुगा लाउँछन्, अनि बाहिरबाट आबाया लगायो हिँड्यो, त्यही गर्छन्।
हजुरहरूले पनि त्यस्तै लाउनु पर्यो कि नेपाल?
हामीले चाहिँ अब तपाईँको मुख यस्तो बाँधेर हिँड्नु, बाँधेर काम गर्नुपर्छ, रुमाल जस्तो सानो हुन्छ त्यही बाँधो, अनि खदामाको लुगा लायो, त्यही हो हाम्रो त।
अब हजुरले घरहरू धेरै चाहिँ फेर्नुभयो होइन, 17-18वटै घर भन्नुभयो।
हजुर
अब अलिकति 17-18वटा घरको कुरा गऱ्यो भने भोलि बिहान उज्यालो हुन्छ, हो कि नै भन्नु न।
हुन्छ, त्यो त हुन्छ। हजुर
अब अलिकति बढी दुःख भएको एउटा दुईवटा घरको कुरा सुनाउनुहोस् न। अब जस्तै घर सर्दै जाँदा अरू कुन घर बढी दुःख भयो, पिटाइ खान परेका घरहरू छन् नि दुई तिनवटा घर,
लास्टको घरमा पिटाइ खानु पर्यो।
त्योभन्दा अगाडिका घरहरूमा?
अगाडिको घरहरू भनेको त्यस्तो खासै गाली त्यसरी नगर्ने, गालीहरू चाहिँ नगर्ने, काम भएन भने यो गर त्यो गर भन्ने, नामबाटै भन्ने। अनि अब अरू अरू घरमा चाहिँ त्यस्तो केही पनि भएन। अब इङ्ग्लिस बोल्नुपर्ने कुनै घरमा, कुनै घरमा चाहिँ अब के भएर ल्याइदिन्थ्यो त्यो चाहिँ थाहा हुँदैन थियो आफूलाई है। अब 50-60 रुपियाँ, 70 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँसम्म पैसा लिन्थ्यो, त्यो पैसा फर्काउँदो रहेछ कि। अनि कुनै कुनैले चाहिँ मलाई 5-6 दिन 6-7 दिनमा ल्याइदिँदाखेरि चाहिँ मलाई तलैबाट छोडिदिन्थ्यो क्या। अब माथि अफिसमा नजाने तलै छोडिदिने, त्यो किन भन्नुहुन्छ भने त्यो पैसा दिँदो रहेनछन् नि त, फर्किँदो रहेछ। अनि नफर्किँदाखेरि तिनीहरूले त तलैबाट लुजा त अफिस भनिदिने, अनि म जान्थेँ। अनि साउनी आए पनि साउ आए पनि तलैबाट जाने कि। नभए कतिले त पैसा रिटर्न पनि लिन्छन् नि त धेरै छ भने, अनि त्यसो गर्ने। अनि त्यस्तो पैसा त कति खायो खायो अफिसले त, मेरो त खायो मेरो।
अफिसले खायो है, एउटा घर 5 दिन काम गरेको नि खाछ, 10 दिन गरेको नि खाछ। तलब चाहिँ हजुरलाई कति भनेको थियो त्यहाँ?
मलाई पहिले सुरुको घरमा 110मा गएको, अनि पछाडि चाहिँ अलिकति भाषा सासा जानु हो भने चाहिँ अलिक गाह्रो हुँदो रहेछ, अनि 120मा लगाइदिएको थियो।
अहिले भाषा सबै बोल्न फर्काउन जान्नुहुन्छ,
फर्काउन आउँदैन, बुझ्छु सबै बुझ्छु।
बोलेको बुझ्नुहुन्छ, तिनीहरूको चाहिँ पकाउन पनि जान्नुहुन्छ अब सबै कुरा
हजुर हजुर अहिले पकाउन आउँछ, आउँछ अहिले।
पकाउन पनि सबै कुरा आउँछ। अब जस्तै अब घरहरू फेर्दै जाँदा अन्तिमको घर कति समय बस्नुभयो?
अन्तिमको घरमा चाहिँ अस्ति तपाईँको भदौको 4 तारिक गएँ। अनि त्यो के भनेको रहेछ भने 3 महिनासम्म काम लाउने, अनि यसलाई पैसा पनि तिराउने, यो पैसा नलिने भनेर नभए अर्को घरमा काम लगाइदिने भनेको रहेछ अफिसको त दाइ दिदीले होइन।
अफिसमा नेपाली थियो?
सबैजना नेपाली हो नि त्यहाँ त, अनि सबैजना नेपाली हो।
ए भनेपछि त्यो अफिसमा नेपालीले नेपालीलाई कस्तो व्यवहार गर्छ नि
एकदमै नराम्रो। अब त्यो दाइले मलाई कुट्नु पनि भयो, अनि त्यस पछाडि त्यहाँ अफिसको दिदीले पनि अब 2-3 चोटि नै कुट्नु भयो है, अफिसमै कुट्नु भयो। त्यतिखेर त उहाँ पनि सुन्नुभएको थियो, म रुँदै फोन गरेँ। अनि दाइले पनि नराम्रो नराम्रो शब्द भन्नुभएको छ अफिसको मान्छे।
है दिदी? त्यसरी मान्छे पिट्दा आफूलाई गाह्रो पर्दा कसको याद आउँदो रहेछ? नेपालमा यति रमाइलो गरेर बसेको जे भए पनि छिमेकी इष्टमित्र।
सबैको आउँछ, नेपालीको सबैको आउँछ। मैले चाहिँ के भने भने नेपाली भएर नेपालीको मार्का नबुझ्नु हुँदो रहेछ होइन, ठिकै छ। कुट्नुहुन्छ भने तपाईँहरूलाई यहाँ बाउले घर बनाएर राख्दा भने ठिकै छ, तपाईँहरू नेपाल निस्किनुहुन्छ कि हुन्न भन्दाखेरि चाहिँ अनि निस्किन्छौँ के गर्छन् र, निस्किन्छौँ के गर्छस् र त्यस्तै भन्ने।
अन्तिमको घर पिटाइ खानुभयो।
हजुर अन्तिमको घरमा चाहिँ पिटेँ।
अब अन्तिमको घरमा कुरा गरौँ, धेरै भिडियो लामो नबनाऊ।
हजुर हजुर
अन्तिमको घरमा को को हुनुहुन्थ्यो? त्यो घरमा को को थिए कुवेतीको घरमा?
त्यो घरमा मलाई सुरुमा चाहिँ फ्लाइटमा छु भनेर एउटा नानी हेर्नुपर्छ, खाना बनाउनुपर्छ, हामी 4जना हुन्छौँ होइन, अब बच्चा गर्दा 4जना त भयौँ भनेर लगेको थियो। अनि मैले सोधेँ पनि, तर त्यहाँ गइसकेपछि घर तपाईँको कति 15-16 वटा कोठाको घर रहेछ। अनि एउटा श्रीलङ्काको बुढी मान्छे रहेछ होइन, अनि उसैले खानासाना बनाउने, बाहिर बाहिर चाहिँ सबै मैले गर्नुपर्ने। अनि त्यो गर्दाखेरि त्यहाँ जाँदाखेरि चाहिँ 2जना दिदीबहिनी त्यहीँ बसेको रहेछ डिभोर्स भएर, एउटाको छोराछोरी 6जना, एउटाको छोराछोरी 5जना। अनि त्यो बच्चाहरू कति गाह्रो हुन्छ होइन, अनि डिभोर्स गर्दै बसेको रहेछ। अनि त्यस पछाडि त्यो सबै मैले गर्नु अरे, भित्रदेखि बाहिरसम्म। अब त्यत्रो घर लामो छ, ठुलो छ क्या, एउटा वार्ड जति नै हुन्छ अब त्यहाँ कुवेतमा त है घर, अब त्यत्रो घर हुन्छ, एरिया नै हुन्छ एउटा। अनि सबै गर्नुपर्ने, अनि किचकिच गर्ने कि एकदमै किचकिच गर्ने। मलाई त साउनीले पनि किचकिच, साउ पनि किचकिच, थुक्ने, अनि त्यो उनीहरूको जप्ने माला हुन्छ नि त, अनि हो त्यसले हान्ने कहिले। अनि तर म केही पनि भन्दिनथेँ, चुपो लाग्थेँ। अनि पैसा माग्दाखेरि चाहिँ यहाँबाट नदिनु भनेको रहेछ, दिनै नमान्ने। अब मेरो बच्चाहरू गाउँमा छन् होइन, अब तराईमा छन्, बहिनीको घरमा राखेर आएको छु, महिना महिनामा पैसा दिनु अरे भन्नु भनेर यहाँबाट कति भन्छु, त्यो म्यासेज सुन्छ त्यहाँ अफिसको मान्छेले, तर त्यो म्यासेज नफर्काउने, नदिनु भनेको रहेछ। अनि दसैँमा एकदम गाह्रो भएर 7,000 पैसा मागेर अनि दसैँ मान्न लगाएको, त्यो पैसा तिरेको छुइनँ मैले। अनि मलाई पैसा पैसा भने कहिल्यै नदिने कि अफिसमा उसलाई फलानालाई भन् फलानालाई भन् भन्ने, अब त्यही हो उसले चाहिँ साहुले त्यसो भन्ने। अनि त्यसो अनि काम सबै गर्नुपर्ने, रातिको 2 बज्थ्यो सुत्दाखेरि, 2-3 बज्थ्यो।
त्यो घर अब त्यत्रो ठुलो फ्यामिली रहेछ, बच्चै 11 जनै कति भन्नुभयो,
हजुर हजुर, त्यो दिदीबहिनीकै अब त्यत्रो परिवार होइन, अनि उसको साउको बाबुआमा अनि उनीहरू 3 जना गर्दाखेरि ठुलो फ्यामिली। अनि
त्यो घर पेटभरि खान पाउनु भयो त?
त्यस्तो कहिले पनि भएन निस्तो भात। मैले त अफिसमा पनि कुरा गरेर मेरो अर्को मोबाइलमा पनि थियो, तर मोबाइल फुटाइदिइहाल्नु भयो। अनि 1 तारिक आएँ त्यहाँ। हजुर, त्यहाँको त मा आइमे चाहिँ अब भनिहालेँ मैले होइन, उसले पोल्लाएर अनि त्यहाँदेखि मैले यता भनी भनेर पोल्लाएर अनि त्यहाँको अफिसको त्यही दाइले फुटाइदिनु भयो।
कसले फुटाइदियो मोबाइल?
दाइले त मोबाइल पनि फुटाइदिनु भयो, हिर्काउनु पनि भयो, जे पाए त्यही पनि भन्नुभएको छ। अब के भन्नु।
अब त्यो घर अन्तिम घरकै कुरा गर्दैछु, कहाँ सुतायो, कस्तो ठाउँमा सुतायो त्यहाँ?
त्यहाँ चाहिँ सुताउने कस्तो भने त्यो डल्लै घरमा चाहिँ सुत्न नदिने, बाहिरपट्टि जस्ता हालेर सानो कोठा थियो, म भुइँमा सुत्ने, ऊ खाटामा सुत्थेँ। त्यो श्रीलङ्काको।
त्यो श्रीलङ्की खाटामा, हजुर भुइँमा।
हजुर, म भुइँमा त्यत्तिकै सुत्ने, त्यो मतलब कस्तो भन्नुहुन्छ भने तन्ना सन्ना केही पनि नदिने क्या, त्यत्तिकै सुत्ने म यस्तो सानो। अनि
यस्तो 18-18वटा घर फेर्दाखेरि पानी खान नपाएर टोइलेटको पानी खान पर्ने त्यस्तो अवस्था कहिले आयो क्या?
मैले टोइलेटमा पानी खाएँ, किन भन्नुहुन्छ भने तपाईँको यस्तो दिन चाहिँ मलाई के भयो भने पानी ल्याउन बिर्सेछु, अनि अब लिन जाँदाखेरि जान दिँदैन नि त, अब त्यो चेन्ज कपडा भएपछि त्यहाँ खद्दमा केही कपडा लाउनुपर्छ। अनि मैले चाहिँ त्यतिखेर अब नाइट ड्रेसहरू लगाएको थिएँ, अनि जानु पाइनँ, मैले खाएँ पानी।
टोइलेटको पानी नै खानु पर्यो।
मैले त्यो वासिङ मेसिनमा हाल्ने पानी टोइलेटकै भनौँ न, त्यो पानी खाइरहेको छु मैले, ढाँटेको होइन। अनि कहिले साउले कुट्ने, कहिले साउनीले कुट्ने।
ल पर्खनु, त्यो पानीले सन्चो बिसन्चो स्वास्थ्यमा केही भयो कि असर गर्यो कि गरेन?
त्यहाँदेखि नै होला मलाई सायद त्यो बिमारी भएको, म खोकी लाग्यो, ज्वरो आउने, राति नुहाउनु पर्ने, अनि खोकी लाग्ने ज्वरो आउने, अनि हात खुट्टा लालङ लुलुङ हुने। त्यस पछाडि फेरि त्यस्तो भयो कि अनि त्यहाँदेखि त 1-1.5 महिनै भयो। अनि अफिसमा आउँदा पनि 1 तारिक आएको, त्यत्रो 12, 13 तारिक 14 तारिकसम्म चाहिँ मलाई त्यस्तै नै भइरह्यो।
बिचमा बिग्रिएको थियो।
यसको नाटक गर्ने यताउता के के भनेर भन्नुभयो, अब के भन्नु।
त्यो घर साउले पनि पिट्यो।
हजुर, पिटो बाटोमा पनि कुट्दै ल्याएको मलाई, गाडीभित्र पनि मालाले हानौ थुको पनि। अनि मलाई भनेको म
ए पहिल्यै दिन अफिस पुऱ्याउँदाखेरि त्यस्तो व्यवहार गर्यो कि घरमा लिएर आउँदा दिन?
होइन, अफिसमा लिएर आउँदा पनि 6 त 1 तारिक कुटेको, अनि त्योभन्दा अगाडि अघिल्लो दिन कुटेको मलाई।
हजुरले भन्नुभयो गोप्य अङ्गतिर यता यता कुट्यो, यता पछाडि कुट्यो भन्नुभयो, कहाँ कुट्यो?
हजुर, त्यो साउले चाहिँ मलाई मालाले पहिले झट्टी हान्यो, अनि पछाडि यहाँ घोक्राएर अनि भित्रबाट बाहिर निकाल्दाखेरि चाहिँ यहाँनिर मेरो एकदमै दुख्यो क्या त्यतिखेर। अनि साउनीले चाहिँ यता यता तिछारेर अनि बच्चाले यस्तो हातमा यहाँ टोकिदियो।
त्यो टोकिया छ भन्नुभएको थियो, खै थोरै दाग छ भने देखाउनु त, कस्तो टोकेको छ भने?
हजुर, अनि त्यो अफिसको
खै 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 दाग देखाउनु त थोरै।
यस्तो बनाएर टोकिदिएकै।
ए यो बच्चाले टोकेको।
हजुर, अनि यहाँनिर टोकिदिइरहेछ।
अनि कहाँ छातीमा पनि टोक्यो भन्नुहुन्थ्यो, कति उमेरकोले टोक्यो छातीमा?
हजुर, त्यो 5 वर्षको नानी हो, 5-6 वर्षको होला, 6 वर्षको होला।
5 वर्षको, 5-6 वर्षको बच्चाले छाती पनि टोक्यो।
हजुर, एकदमै उ गर्नै नसक्ने नै क्या, छुटाउनु नसक्ने, अब कुट्नु हुँदैन, अब रुवाउनु पनि भएन। अनि मैले त्यत्तिकै छोड्दै उसको आमालाई देखाउँदाखेरि होइन कि होइन भनेर अस्ति पनि होइन भन्यो अफिसमा पनि। अनि अफिसको त्यो
छातीमा खास चाहिँ किन रिसाएर टोक्ने कि?
रिसाएर अब बोकिराखेको थिएँ मैले, बोक्नु भनेर, अनि यस्तो गर्दाखेरि कपडैबाट टोकिदिएको।
बेचरा। अहिलेसम्म छोराछोरीले घर त्यस्तो कहिले टोक्ने त्यस्तो केही भयो?
थिएन बच्चाले, त्यो त सम्भव नै छैन। म त अनि एकदमै के के भन्नु भन्नु, अनि त्यहाँ आएँ, तैँले ढाँटेको यो म यो यतिखेर टोकेको हो भनेर त्यहाँ दिदीहरूले धेरै गाली गर्नुभयो त्यो काम विषयमा पनि। अनि त्यहाँदेखि 6 तारिकतिर दाइले फोन पनि फुटाइदिनु भयो। अनि बदलको पानीले हानेर यो खुट्टा त अझै दुख्छ मेरो, दबाई सबै पनि केही भएन।
ठिक छ, त्यो कुरा गरौँला। यहाँ दिदीबहिनीहरू के भन्नुहुन्छ भने अब कतिजना आउनुहुन्छ, कोही छोरासँग सुत भन्ने, कोही चाहिँ पर्दा नलगा भन्ने, घरहरू त धेरै प्रकारका, मान्छे धेरै प्रकारका हुन्छन् नि त।
हजुर,
अब त्यो भन्दै गर्दा कुनै घरमा साउले आँखा लाउने, साउका ठुला हुर्केका छोराहरूले आँखा लाउने, केही नराम्रो व्यवहार गर्न खोज्ने, त्यस्तो पर्यो कि परेन हजुरलाई?
त्यस्तो पऱ्यो मलाई बिचको घरमा पऱ्यो।
कहाँ पर्यो थोरै सुनाउनु।
यो जस्तै यो अहिलेको घरको पहिलेको घरमा परेको मलाई।
आउनु अघि योभन्दा अघिल्लो घरमा के भयो?
हजुर, त्यो घरमा चाहिँ 4 भाइ छोरा रहेछ।
अँ
अनि 4 भाइ छोरामा तपाईँको 2 भाइ र बाउ पुलिस, अनि एक भाइ डक्टर, अनि एक भाइ होइन 2 भाइ नै पुलिस होला हो, 2 भाइ नै पुलिस जस्तो लाग्यो। अनि त्यो तिनीहरूको चाहिँ माथिबाट रुम के सिधै 4 भाइको चारैवटा रुम माथिबाट।
अँ
अनि त्यो सरसफाइ सबै गर्नुपर्ने काम धेरै, म आउँछु आउँछु भनेको आउनै नदिएको। त्यही घरमा चाहिँ तपाईँको पैसा मेरो त्यो अफिसको मान्छेले खाइदिएको के, त्यो 5-6 दिन मात्रै बाँकी थियो, त्यो पैसा दिँदै नदिएको। अनि त्यो कुरा गर्दाखेरि त यहाँ बसेर खाएको घिचेको त्यस्तै कुरा गर्नुभयो। मैले फोन पनि थिएन नि त राम्रो, मेरो खासै फोन पनि थिएन। अनि तीमाथि फुटाइदिनु भयो। त्यो घरमा चाहिँ मलाई 3 दिन कामै नगइकन त्यो उसको जेठो छोराले चाहिँ अब कस्तो नराम्रो कुरा गर्यो त्यो मान्छेले। 3 दिन कामै गएन बाउमा।
ऊ काममा गएन।
हजुर। अनि मैले भने कि बाबा गुल मामा गुल माफी भने, अनि त्यहाँदेखि अनि याल्ला याल्ला भन्यो अनि गयो।
त्यो भनेको के हो?
त्यो भनेको चाहिँ म यस्तो गर्न सक्दिनँ होइन, बाबालाई बोलाइदिउँ मामालाई बोलाइदिउँ भन्ने, अनि भनेको त्यो चाहिँ। अनि याल्ला भनेको चाहिँ ल भनेको।
हजुरलाई चाहिँ भन्नाले शारीरिक शोषण गर्यो कि गरेन त?
त्यस्तो चाहिँ गर्न खोजेन। हातमा चाहिँ पक्रेको थियो किचनमा, किचनमा क्यामेरा थिएन, घरभित्र क्यामेरा थिएन, बाहिर मात्रै थियो।
ए क्यामेरा नभएको ठाउँमा जे होस् उसले चाहिँ पाएको भए मौकाको फाइदा उठाउन खोज्ने अवस्थामा पुग्यो।
हजुर। अनि मलाई के भनौँ भने आइफोन किन, मेरो फोन खासै राम्रो थिएन नि त, पुरानो फोन किनेको थिएँ मैले, यहीँ दिल्लीमा काम गरेरै किनेको थिएँ, 3000को फोन थियो। अनि त्यो बच्चाहरूले फ्याल्दै स्पिकर बिग्रिसकेको थियो कि त्यो फोनको चाहिँ। अनि मैले त्यसो भनेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ मलाई यस्तो यस्तो के भने, आइफोन किनिदिन्छु भनौँ, त्यस्तो पनि भनौँ मलाई।
अनि हजुरलाई आइफोन किन्दिन्छु नि भन्यो? ए अँ, उसको भाषामा भन्यो कि नेपालीमा ट्रान्सलेट गरेर सुनाऊ?
हजुर हजुर, होइन होइन, उसको भाषामै भनेको आइफोन टेलिफोन,
त मसँग सुतिस् भने म तँलाई आइफोन किनिदिन्छु भन्यो।
त्यो टेलिफोन तेरो खर्बा खर्बा भन्छ नि त बिग्रेकोलाई, आधा टेलिफोन खर्बा तिना म आइफोन जिबी ओके भन्दै भन्यो। अनि अब त्यस्तो उहाँको भाषाबाट अर्कै हुन्छ नि त त्यस्तो त अब
अनि त्यो 3 दिन किन गएन त खास त्यो काममा?
त्यो चाहिँ त्यही जस्तै अब
बाआमाहरू थिएनन् त्यो बेला घरमा?
होइन सुतिराखेको बेलामा बाबा मामा बाउ आमा बाबा मामा भन्छ नि त उहाँ त, आमालाई मामा भन्छ नि त। अनि बाउ आमा सुतेको छन्, मसँग यस्तो गर भनेर भन्थ्यो कि मलाई चाहिँ।
ए अनि अरू दाजुभाइले थाहा पाउँथेनन्
अह उनीहरू ड्युटी गएको हुन्थ्यो,
त्यो दिउँसोको समयमा कि रातिको समयमा?
होइन दिउँसो हो त्यो।
ए ए ए
उनीहरू भनेको त खाना खानालाई त यहाँ नेपालको 5-6 बजी उठ्छन् नि त नि। अनि त्यतिखेर चाहिँ त्यसले त्यस्तो भन्यो। अनि मैले दाइलाई म्यासेज पनि पठाएँ, त्यो दाइलाई, दाइ दाइ मलाई यस्तो यस्तो भन्दैछ, म त बस्दै बस्दिनँ भनेको, त्यसको आमालाई सुनाइदिउँ त भनेर पनि भन्नुभयो।
ए ए ए ए
अनि नभन्नु, मलाई त मार्छन्, मलाई नभन्नु भन्यो।
त्यही त, पिट्न पनि पिट्छन् अरे त्यस्तो, फेरि बाबुआमाले थाहा पायो भने त।
अबै तपाईँको कहाँ अनि तैँले नि गर्दा मेरो छोरा त्यस्तो छैन भनेर। अनि म त रुँदै म्यासेज गरेको थिएँ त्यो पहिलेको मोबाइलमा। अनि त्यहाँदेखि चाहिँ अनि तपाईँको त्यही 5-6 दिन बाँकी थियो। अनि मलाई टोइलेट सफा गरेँ बिहानै होइन, उनीहरू नउठिकन टोइलेट बिहान 6 बजी उठ्छन् नि त, ए 6 बजी सुत्छन् नि त, रातभरि बस्ने खाने उनीहरू, अनि 6 बजी सुत्छन् के उनीहरू चाहिँ। अनि हामी 7 बजीतिर 7:30मा उठ्ने हो हामी चाहिँ। अब 1 बजी 2 बजी सुत्दाखेरि त्यतिखेर उठ्ने हो, 4-5 घन्टा।
त्यो भनेपछि त्यो 3 दिन दिउँसोको ड्युटी नगएर हजुरलाई चाहिँ खोजेरै बसिराख्यो त्यो।
अनि एकदम किचनमा आउने, अनि म टेलिफोन मोबाइल किनिदिन्छु अब यस्तो भनेर भनेको होला नि त। अनि मैले माफी
भनेपछि हजुरको छातीतिर कतै हात लाउने प्रयास त गर्यो होला त्यति गरिसकेपछि।
त्यो चाहिँ गरेन। हातमा चाहिँ स्यापै समातेर अनि हिँड्किन भन्दै थियो कोठामा, तेरै कोठामा हिँड भन्दै थियो। अनि मैले अनि माफी बाबा मामा गुल माफी नो आधा कलम नो भनेपछि अनि त्यहाँदेखि चाहिँ अनि बोलेन मसँग।
ए
अनि बोलेन। अनि म 28 तारिक महिना मर्नु थियो भने
केही पैसा केही खर्च दियो र हजुरलाई त्यसले?
दिएन त्यस्तो पैसा होइन, फोन किनिदिन्छु यस्तै, अनि पैसा पनि दिन्छु नेपाल लगाइदिए भन्थ्यो,
ए ए ए
त्यस्तो भन्थ्यो।
ए ए ए अनि भने पछाडि हजुरलाई चाहिँ त्यो भएर चाहिँ दुर्व्यवहार भयो?
हजुर। अनि त्यस पछाडि केही पनि भएन। अनि त्यहाँदेखि चाहिँ नराम्रो भयो, आमा छोरीले कुट्न खोजे। अनि टोइलेट सफा गरिसकेको थिएँ, टोइलेट सफा गरेर फेरि गरिनस् भनेर निहुँ खोजेर अनि त्यहाँदेखि चाहिँ म जान्छु भनेर अनि रुँदै र कराउँदै अनि बाहिर लुगा लगाएर निस्केर आएँ।
ए त्यो घरबाट।
अनि साउले ल्याइदियो, साउ राम्रो थियो बाउ।
अब हजुरको यति चाहिँ दुःखहरू पनि धेरै भोग्नुभयो। अति घरमा कुनै घरमा अब जस्तो के भन्छ पिटाइ खाएर कहीँ अङ्गबाट रगत आएको त्यस्तो केही भयो कि भएन?
पिटै खाएर रगत आएको भनेको चाहिँ साउनीले यस्तोमा कोतार दिँदा रगत आयो।
झोला ल्याउनु न।
अनि त्यस पछाडि अब साउले चाहिँ साह्रै नै हानेको थियो नि त, यहाँ हानेर पनि यस्तो घोक्राएर बाहिर निकालेको। अनि बच्चाले अब टोक्दाखेरि त रगत आयो नि।
बिचरा धन्न सानो बच्चाले टोकेछ, ठुलो बच्चाले टोक्न प्रयास त गरे रहेछ।
तर मोबाइल चाहिँ मैले हजुर एकदमै खराब, एकदमै खराब, एकदमै जति पनि भन्छु म चेलीबेटीहरू चाहिँ नेपाली कोही पनि नजानु।
एकदम खराब हुँदो रहेछन् है दिदी कुवेतीहरू। कुवेत जान हुँदैन,
कुवेत चाहे जुनै ठाउँ जाउन्, कम्पनीमा जाउन्, तर घरको एकदमै एकदमै यो जति पनि देश विदेश छ नि कुवेत जस्तो खराब कुनै पनि छैन।
कुवेत नर्कै हो, नर्क भन्दा हुन्छ कुवेतलाई।
मलाई के भन्यो भने 10 घरमा मात्रै, 10 घरमा पठाएँ त 10 घर यसलाई नराम्रो कसरी हुन्छ, यही उस्ती भन्नुभयो कि अफिसको दाइ दिदी बहिनीहरूले। तर त्यो होइन, म 18 19 20 घरभन्दा पनि धेरै गएँ म। आज गयो 4-5 दिन काम गऱ्यो फेरि ल्याइदिन्छ, त्यो पैसा खाएँ, आज गयो फेरि अनि बस्न फेरि नपाइने। अब अफिसमा पनि त्यही हो, खानापिना राम्रो हुँदैन है। अब उनीहरूले अब मिठो मिठो खाने, हामीलाई त अब के एउटा सब्जी र भात, त्यति सब्जी भात दिने, त्यस्तो एकदमै गाह्रो। म त कति बिमारी नै भएँ कि त्योभन्दा अगाडि।
हजुर के बिमारी हुनुभयो त्यहाँ?
त्यहाँनिर चाहिँ मलाई पहिले सुरुमा चाहिँ त्यही ज्वरो आयो, अनि रुगा खोकीहरू त्यस्तै लाग्यो।
त्यहीँ छ कार्ड लाग्यो भने।
अनि त्यस पछाडि मलाई एकदमै ब्लेन्ड भयो।
ए त्यो हजुरलाई जब टोयलेटको पानी खाएपछि बिरामी बनाएछ।
त्यतिखेरै लागेको थियो मलाई, जस्तै लाग्यो। अब पानी मैले 2-3 चोटि नै खाएँ त्यो पानी। अनि त्यहाँदेखि चाहिँ बिमारी भएँ म। अनि 4 तारिक महिना मर्थ्यो भने म 1 तारिक निस्केर आएँ।
अहिलेसम्म कति पैसा पठाउनु भयो, कति कमाउनु भयो?
मैले तपाईँको कति पठाएँ भने अब 110ले त्यही 50 51 52 53 हजार जस्तो त हुन्छ उहाँको यहाँ नेपालको। अनि 4 महिनाको पठाएँ। अनि त्यस पछाडि त्यही
अरू 9-10 महिनाको छैन।
अरू छैन। अनि
त्यो सब नेपाली अफिसले खाइदियो पैसा हजुर।
खायो। अनि यस्तो भयो। अनि एकचोटि कति भने 55 गेडी पठाएँ, त्यसको 25-26 हजार भयो। अनि एकचोटि 9,500 पठाएँ, त्यति नै, त्यहाँभन्दा छैन, सबै खायो। अनि अस्तिको पैसा पनि त्यो खायो, अब सबै खायो नि, अब के भन्नु।
अब यति दुःख पाउँदाखेरि कुनै दिन चाहिँ म मर्छु होला, नेपाल फर्किन्न होला, बाकसमै फर्किन्छु होला भने जस्तो कुनै दिन पऱ्यो कि परेन त्यस्तो?
मलाई त तपाईँको बच्चाहरूको पनि माया छोडिरहेको थियो, मलाई त बच्चाको पनि माया लाग्न छोडिरहेको थियो, मेरो ज्यानको पनि माया लाग्न छोडिरहेको थियो मलाई त। म एकचोटि चाहिँ त्यो अस्तिको घरमा सिँढीमा यही सल हो, यही मात्रै लगेको थिएँ मैले, खासै कपडा पनि थिएन मेरो। म त त्यही बाहिरपट्टि सिँढी माथि जाने थियो, त्यो पनि एक जस्तो हालेको कि, तर त्यो अब एसी उयो हुन्छ नि त, एसी हुन्छ नि त, माथि त सबै एसी हुन्छ, अब मिलाउनुहरू निस्किने। म त त्यहीँनिर मरौँ कि जस्तो लागेर जस्तो भयो। अनि फेरि यसो सोचेँ होइन, जसरी पनि काहीँ केही गरेर भए पनि निस्किन्छु म भन्ने भयो। अनि फेरि गएर सुतेँ, निन्द्रा चाहिँ लाग्दैन थियो पटक्कै।
भनेपछि छोराछोरीको याद आएन, सल्लिएर झुडिन गइसक्दाखेरि?
मलाई त्यस्तो केही कसैको पनि अह। अनि एकचोटि फेरि त्यो कोर्लेस भन्छ नि त, त्यसले त हात खुट्टा सबै खान्छ, यहाँ आएर मात्रै यत्तिको राम्रो भएको। नभए त्यो तपाईँको भाँडासाँडा अब साह्रै मस्काउनु पर्छ कि, अनि हात सबै खाइदिन्छ। टोइलेटमा लाउने कोर्लेस भन्छ, अनि त्यो म त्यो सामान कि खाएरै खाएर मरौँ कि जस्तो पनि लाग्यो। त्यसले त फेरि सबै शरीर पोल्छ, यो हात त केही थिएन मेरो पोलेर।
बिचरा विष खाएरै मर्ने प्रयास पनि गर्नुभयो भनौँ न, मनमा त्यस्तो कुरा खेल्यो,
हजुर मलाई त एकदमै खेलिसकेको थियो, एकदमै टेन्सन।
चुन्नीले डोरी लाएर मर्ने प्रयास पनि गर्न चाहिँ उक्लिनु भएको, तर त्यहाँ पुगेपछि केही कुरा सम्झना आएर छोड्नुभयो।
हजुर। अनि यसो सम्झेँ होइन, म जसरी पनि मिडिया लाएर भए पनि निस्किन्छु, त्यही सम्झेँ मैले लास्टमा चाहिँ।
म थोरै अफिसको कुरा गर्छु।
हजुर।
अफिसमा कहाँको मान्छेले नेपाली भन्नुभयो, त्यो कहाँको मान्छे हो केही थाहा छ हजुरलाई पिट्ने?
पिट्ने मान्छेको घर एउटाको सिन्धुपाल्चोक हो, एउटाको चाहिँ नेपाल उयो के अरे नेपालगञ्ज हो।
त्यो दाइले पिट्यो भन्नु, त्यसले कहाँ पिट्यो हजुरलाई? गोप्य अङ्गतिर नि पिट्यो, कता कता के के गर्यो?
उसले चाहिँ मलाई के गर्यो भने खुट्टामा हान्यो बदलले, बदलको भोरी पानीले। अनि खुट्टा त अझै पनि दुख्छ यो औँलामा, हरियो भएको थियो, अहिले अलिक हराएको छ। त्यहाँ बस्ने बहिनीहरूलाई पनि सबैलाई थाहा छ। अनि मोबाइल झारमझुरुम फुटाइदियो। अनि लास्टमा रन्डी भन्यो मलाई। अनि म त अब के भन्नु, अनि त्यस्तो भन्नुभयो। अनि उसले चाहिँ यसको सबै नाटक भन्ने, उसले आई छोरी मान्छेले चाहिँ पोल सुनाएर अनि त्यस्तो गर्यो।
छोरी मान्छेले नि पिट्यो अफिसमा?
अफिसमा दुईचोटि हानेको।
ए।
अनि त खानु नपाएर लाउनु नपाएर आएको त होस् नि, खानु पाएको भए लाउनु पाएको भए त आउँथिस्, यस्तै कुरा हो।
अब अहिले नेपाल फर्किँदै हुनुहुन्छ, फर्किनुभयो, छोराछोरीलाई के ल्याइदिनु भएको छ?
हजुर
छोरछोरी त मम्मी त विदेश गएको, अब उमेरले 18-19 भए पनि मन त सानो बच्चा बच्ची नै हुन्छ, के ल्याइदिनु भएको छ आफ्नो बच्चा बच्चीलाई?
हजुर। त्यस्तो त मैले केही पनि ल्याएको छैन। अनि मसँग पैसा एक रुपियाँ थिएन भन्दा अब पाप लाग्छ होइन, एउटा त्यो नोस भन्छ उहाँको, यहाँको 4 आना 8 आना जस्तो हो नि त। अनि त्यो 4 आना पैसा छ होला त्यहाँ ब्यागमा। अनि 200को नोट उतै इन्डियाबाट जाँदाखेरि बाटोमा केही खानुपर्छ भनेर लगेको थिएँ, मैले केही पनि खाइनँ। अब साथीहरूले त्यता खायौँ। अनि
200को आइसी नोट लिएर जानुभएको थियो, त्यो वहीँ छ,
हजुर त्यति नै। हजुर
त्यो वहीँ छ, हजुरको चाहिँ 200 बचेको नि छ। त्यहाँको त्यो अहिलेको 404 कि 2 आना भन्ने पैसा छ भने देखाइदिनु न।
यहाँ छैन, त्यो यहाँ छैन, त्यो सानो पर्समा छ। उहाँनिर साथीले दिएको थियो, सानो पर्स लानु नि दिदी भनेर, त्यो चाहिँ त्यहीँ रुममा छ, त्यो उता दिदी बहिनीको रुममा छ मेरो।
अब हजुरको हिसाबले कति महिनाको तलब पाउन बाँकी छ?
मेरो त्यो अब अरू महिना चाहिँ छोडिदिउँ होइन, आउँदै जाँदै आउँदै जाँदै गरेको चाहिँ छोडिदिउँ। मेरो भनेको चाहिँ भदौ 4 तारिकदेखि काममा लागेको भनेपछि असारको महिनाको मेरो 28 तारिक महिना मर्थ्यो भने मलाई 22-23 तारिक ल्याइदिएको त्यो मान्छेले। अनि त्यस्तै एक महिनै लगभग राखिदिउँ न, अब त्यही 30 रुपियाँ घटी भनौँ न त्यो पैसा, त्यहाँको 30 रुपियाँ। अनि त्यस पछाडि अहिले 2 महिना भनौँ न, 1 तारिक आएँ, 3 दिन त बाँकी थियो 2 महिनाकै स्यालेरी।
2 महिनाको स्यालेरी चाहिँ पाउन बाँकी छ।
हजुर हजुर।
अब कुवेत गएर आउनुभयो, फेरि कोही मान्छेले राम्रो हुन्छ भनेर ओमन जोर्डन कतैतिर पठाउँछ भने के जाने विचारमा हुनु?
नजाने म त अब नजाने, इन्डियातिर जाने, दुःख सुख गर्ने, नभए यतै कामसाम गर्ने बिस्तारले, अब के गर्नु।
यो भिडियो हेर्ने कुनै दिदीबहिनी फेरि पनि कुवेत जाँदै हुनुहुन्छ, ओमन जोर्डन कतै जाँदै हुनुहुन्छ फ्री टिकट फ्री भिजाको प्रलोभनमा भने उहाँहरूलाई हजुरको सन्देश के छ, के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने जति पनि दिदीबहिनीहरू हुनुहुन्छ नेपाली होइन, कोही पनि नजानु होला त्यस्तोमा, घरको काममा चाहिँ घराइसी काममा चाहिँ नजानु होला। रुएर मान्छे होइन खानु दिँदैन, अब भाषा मजाले बुझिँदैन होइन आफूले। अनि अब तपाईँको त्यो सुत्नेको टाइम टेबल हुँदैन, खानुको हुँदैन, केहीको पनि हुँदैन त्यहाँनिर।
है
नजानु होला भन्न चाहन्छु म चाहिँ। जति पनि दिदीबहिनीहरू हुनुहुन्छ अधिराज्य नेपाल अधिराज्यभरि होइन, कोही पनि नजानु होला।
हो।
अब जानै चाहनुहुन्छ भने चाहिँ तपाईँले एकदमै दुःख कष्ट भोग्नुपर्छ,
अब दुःख पाउन जानी जानी पुतली आगोमा हाम फाले जस्तो जानी जानी होइन।
रुनुपर्छ। हजुर, आगोमा हाम फाले जस्तो त्यो चाहिँ कहिले पनि नगर्नु होला। मैले त त्यहाँ अफिसमा पनि भनिदिएको, मसँग रिसायो अफिसको दिदीले। मैले के भने भने मेरो शत्रु पनि यो कुवेतमा चाहिँ नआउनु होला भन्ने, साउदी कुवेत।
अब आज हजुर वैदेशिक श्रमिक हकहित संरक्षण समाजको केन्द्रीय कार्यालयमा हुनुहुन्छ, उहाँहरूसँग कसरी जोडिनु भयो?
उहाँहरूसँग कसरी जोडिन लाग्यो भने अब उहाँबाट फोनकै भरमा होइन, उहाँ भाइबाटै, एकजना भाइबाटै जोडिएको हो।
ए भाइले नम्बर उहाँहरूको भेट्नुभयो।
हजुर दिनुभएछ। अनि उहाँले मेरो नम्बर पाउनुभयो, मलाई कल गर्नुभयो, तर मेरो फोन चाहिँ अब नपाइने।
अनि त्यो गीता भन्ने मान्छे चाहिँ नेपाल आएको छ भन्ने कुरा पनि हो,
हजुर आउनुभएछ।
के छ उहाँसँग भेटेर त्यो पैसा लिन आउन सकिँदैन, के हुन्छ म?
त्यो अब भेट्न सम्भव छैन, किनभने नम्बरहरू केही छैन। अब मसँग त्यसै पनि अब रिस उयो छ, डाइ छ, अनि त्यही भएर भेट्ने सम्भव छैन।
अब हजुरले छोराछोरीलाई चक्लेट पनि ल्याएन भन्नुभयो, केही पनि
चक्लेट यत्रो सानो प्याकेट किनिदिएको थियो अब बच्चाहरूलाई यहाँ पनि त्यो बहिनीकोमा। अनि अब अरू त केही पनि छैन, लुगा कपडा पनि मैले अब किन्ने पैसाहरू केही पनि भएन।
के छ? ठिकै छ, यहाँ अध्यक्षज्यू हुनुहुन्छ, त्यो पैसाको पनि थोरै कुरा गर्छु। अध्यक्षज्यू थोरै आइदिनु होला। अब उहाँले चक्लेट पनि ल्याइदिनु भएको छ बच्चा बच्चीलाई सम्झना स्वरूप। अब हजुर कहिले जाँदै हुनुहुन्छ उता?
म भरे भयो भने भरेकै टिकट गरेको छु, न भोलि बिहान जान्छु।
ए ल हुन्छ अध्यक्षज्यू, ल दिनु त, ल चक्लेट ल्याइदिनु भएको रहेछ। यसो बसेर दिनुहोस्, बसेरै दिनुहोस् त है। ल
चक्लेट पनि छ अनि उहाँलाई अलिकति यो पनि
खर्च पनि छ, ल दिनुहोस् त। कति दिने हुनुहुन्छ?
यहाँ अब अहिले पैसा नखोलाउँ त्यस्तै होला।
ए बाटो खर्च?
अलिकति बाटो खर्च आउने जाने खोटाङ जिल्ला झापा आउने जाने पुग्छ यति पैसाले जहाँसम्म लाग्छ है।
हस् त,
यो केटाकेटीहरूको लागि चक्लेट केही ल्याउनु भएको छैन, यति जिउ मात्रै लिएर आउनु भएको छ, बाँचेर आउनुभयो त्यही नै ठुलो कुरा हो
हस् त,
ओहो, उहाँ त सुन्नुभयो त सलले पासो लाउँछु भन्नुभयो अरे, त्यहाँको चाहिँ त्यो विष पनि खान्छु भन्नुभएको रहेछ।
हाम्रो लागि चाहिँ होइन।
म त एकदमै गाह्रो भएर खान्छु भनेको मनमा चाहिँ।
ल अध्यक्षज्यू, अब मिठाइदिनु भयो, हजुरलाई पनि स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
एकदमै नमस्कार। विश्वभरि छरिनुभएका नेपाली दाजुभाइ, आमा बुवा, मामा माइजू जो पनि हुनुहुन्छ सबैलाई चाहिँ डिबी लिम्बूको तर्फबाट वैदिक श्रमिक हकित संरक्षण समाजको टिमको तर्फबाट चाहिँ एकदमै नमन गर्न चाहन्छौँ। र अब बहिनीको कुरा गर्दाखेरि बहिनी बाँच्ने स्थितिमै थिएन है।
हजुर एकदमै।
अब केही दिन ननिकालेको भएदेखि सलमा पासो लागेर हुन्छ कि विष खाएर हुन्छ कि, विष त पाउँदैन, तर सलमा पासो लागेर भए पनि मर्ने अवस्थामा डिप्रेसनमा गइसकेका थियो कि। बच्चा बच्चीलाई आमाले यति माया गर्ने तर पनि बच्चा बच्ची बिर्सिसकेका थिए, त्यस्तो क्या अवस्था त्यस्तो थियो बहिनीको होइन।
हजुर
कहाँ बसेको छु, खाएको छु छैन होइन, जम्मै तनाव थियो। त्यो भएको हुनाले बहिनीलाई यस्तो दलालको फेला परेछ कि कुटेर ढुट्टो बनायो कि अफिसमा। अनि अब म चाहिँ के भन्छु भने जति पनि कुवेतमा अफिस खोलेर बस्नु भएको छ, जस्तै उहाँहरू जस्तै चेलीको कमाइ खानुहुन्छ भने कुटपिट किन गर्नुहुन्छ भने कि होइन, त्यो मानवीय भावना भएन कि, मानवता हरायो।
अब त्यो पैसा बहिनीको दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यतातिर जाउँ हामी।
अब हामी उहाँको पैसा दिलाउनलाई पहल गर्छौँ होइन, उहाँलाई अब हेरौँ यहाँ आएको छ भन्ने छ, भेटियो भने चाहिँ 100% चाहिँ पैसा उहाँले पाउनुहुन्छ। श्रमिकको श्रम चाहिँ पाउनुपर्छ भन्ने हो हाम्रो उद्देश्य नै त्यही हो होइन। त्यो भएको हुनाले उहाँको श्रम पाउनुहुन्छ, तर आज अलिकति ऊ भयो, अब अहिले त्यो कुरा नगरौँ, अलिकति मिस्टेक भयो।
उहाँको एजेन्टसँग हजुरको केही सम्पर्कहरू छैन?
उहाँको एजेन्टहरूसँग सम्पर्क त छ होइन, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ होइन।
हजुर गर्नुहुन्छ।
उहाँहरूलाई अब भनौँ भने भन्ने ठाउँ छ जस्तो मलाई लाग्दैन, उहाँहरूले पनि यसमा सहकार्य गर्नुभएको छ होइन निकाल्नुमा। त्यो भएको हुनाले उहाँहरूलाई त्यति साह्रो दोष दिनुपर्छ जस्तो मलाई लाग्दैन कि बहिनीलाई त्यस्तो लाग्छ भने पनि होइन।
हजुर लाग्दैन। होइन छैन छैन, एजेन्ट दाइ भाइबाट छैन मलाई।
त्यो भएको हुनाले उहाँहरूले पनि उहाँलाई निकाल्नको लागि सहयोग गर्नुभएको छ, हामीलाई हस्तेमा हस्ते मिलाउनु भएको छ होइन।
हजुर
त्यो भएर उहाँहरूलाई त्यति नराम्रो भन्नु मिल्छ जस्तो मलाई लाग्दैन।
हजुर।
तर
खर्च उहाँले गरेर आउनु पर्यो कि पैसा कति तिरेर आउनु पर्यो कि परेन?
खर्च उहाँले गर्नु परेन, खर्च पैसा
मेरो त्यही सेलरी पाइनँ अनि त्यही पैसा उता काटो भनेको छ साहुले, त्यही हो मेरो लगभग 2 महिनाको सेलरी भनौँ न।
त्यो सेलरी पाउनु भएन, तर उहाँले पैसा चाहिँ त्यहाँ लाउनु चाहिँ परेन होइन।
हजुर त्यहाँ लाउनु।
सेलरी पाउने विषयमा त उहाँको जुन त्यो अफिसको मान्छे मसँग सम्पर्क भयो भने एनी how उहाँको श्रम पाउनुपर्छ भन्ने कुरा हो। र अर्को सन्देश के दिन चाहन्छु भने जति पनि चेलीबेटीहरू, नेपाली चेलीबेटीहरू दुःख पाएर गएका हुन्छन्, कसैको श्रीमान खसेको, कोही श्रीमानले चाहिँ धेरै चाहिँ जाँड रक्सी खाएर दुःख दिएको होइन, केटाकेटी नहेरेको, त्यो कारणले गर्दा पनि धेरै नेपाली चेलीहरू चाहिँ उहाँ जान बाध्य छन् होइन। हामी संस्थाको तर्फबाट के चाहिँ अनुरोध गर्न चाहन्छौँ भने सरकारलाई यस्ता एकल महिला चेलीहरूलाई चाहिँ केही आत्मनिर्भर गर्ने चाहिँ केही बाटोहरू खुलाइदियो भने यस्तो साह्रो दुःख पाउने थिएनन् कि भन्ने कुरा हो। यो सरकारलाई अपिल गर्न चाहन्छौँ हामी होइन। र यहाँ जति पनि कुवेतमा बसेका जुन अफिस खोलेर बसेका छन् उहाँहरूप्रति हामी नेगेटिभ त छैनौँ, तर जो चाहिँ नि उहाँहरू जस्ता चेलीहरूलाई एउटा दुःख पाएर गएको चेलीहरूलाई चाहिँ कुटपिट गर्छ नि, यो चाहिँ सही हुँदैन फेरि होइन। हो, उहाँहरू काम गर्नु जानुभएको, काम गर्नुपर्छ, दुःख पाएर जानुभएको होइन, काम गर्नुपर्छ, तर चाहिँ अफिसमा ल्याएर डङ्की डङ्क केटाहरूले लाताले कुटेको पनि छ क्या केटी चेलीहरूलाई के, त्यस्तो अवस्था पनि छ।
मलाई त लात्ता पनि उजाउनु भयो दाइले त, त्यहाँको दाइले त।
लातीले भेट्यो लातीले कुट्ने, कोही त यहाँ लग्जरी जीवन यसरी बिताएको रहेछन् कि त्यहाँको उयोहरू नि नेपाली ए चेलीको केटीको दुश्मन केटी नै के, यसरी चाहिँ उयो गर्नु लाउने, कोही तास खेल्ने, यो खाने, चुरोटको ठुटाको पनि त्यो डस्ट फाल्नु पर्यो भने अर्कोले चाहिँ नि बटुको थापिदिनु पर्ने, यस्तो
नेपालीहरू नै गएर मालिस गर।
अँ त्यही त्यस्तै त्यस्तै हो।
खालको लग्जरी एउटा चेलीबेटीलाई बेचेर लग्जरी जीवन बिताउने अनि उहाँहरूलाई चाहिँ भोकै राखेर डङ्की डङ्क कुट्ने, यो मानव हराएको होइन भने के।
उहाँहरू त मिठो मिठो खानुहुन्छ होइन, हामीलाई त एउटा भात र सब्जी हो। बिहान भनेको दियो भने एउटा रोटी र त्यही चिया ब्ल्याक टी हो, अनि नभएदेखि त 2 बजीसम्म भोकै बस्ने हो। अनि त्यो खाना खायो 2 बजीतिर, अनि बेलुका राति 11 11:30 बजी त्यही दुइटा एउटा खबुसु, त्यति नै हो।
म अब हजुरलाई एउटा दुईवटा प्रश्न गर्छु, अध्यक्षज्यू चाहिँ बस्नु। अब हजुर त्यहाँ जाँदा कोही चाहिँ त्यहीँको अरबीले प्रेग्नेन्ट बनाएर बच्चा बसालेर बलात्कार गरेर त्यस्तो दुःख पाएर कोही भएको केही चेलीहरू त्यस्तो घटना केही थाहा पाउनुभयो?
मैले थाहा पाएँ, तर भन्ने कुरा चाहिँ त्यो बहिनीको बिहे गरेको रहेनछ है। अब नाम चाहिँ किन खुलाउनु, झापातिरकै हो, अनि नाम किन खुलाउनु, अनि तपाईँको उसको बिहा गरेको रहेछ, अनि त्यस्तै गर्लफ्रेन्डले यताउतै भन्ने कुरा चाहिँ सुनियो, तर त्यहीँबाट जस्तो लाग्यो।
नाम नखुलाउनुहोस्।
7 महिना पुरा पुरा 8 लागेको थियो।
पेट त्यो के अरे अरबीकै बच्चा हो भन्ने हल्ला थियो।
हजुर, त्यहाँ धेरै नै हल्ला थियो।
भन्नाले त्यो बहिनी त्यो एउटै घर बसेर चाहिँ 8 वर्ष 8 महिना।
होइन, त्यहाँनिर 5 महिना कि 6 महिना हो कि कति भनेको सुनेको थिएँ काम गरेको चाहिँ, तर त्यहाँनिर 8-9 महिनै भएको रहेछ। पहिले पनि गएर आएको अरे, तर भाषा चाहिँ केही नआउने क्या उसलाई चाहिँ।
ए
त्यत्रो 2 वर्ष पहिले बसेको अरे, अनि गएर
अब हजुर त्यसरी घुम्दै जाँदा हजुर जस्तै अरू दुःख पाएको चेलीहरू अफिसमा त्यस्तो रुवाबासी केही भेट्नुभयो हुनुहुन्छ कोही?
त्यहाँ अफिसमा हुनुहुन्छ। अस्ति भर्खरै जानुभएको छ एकजना बहिनी, उसलाई अलिक होचो भनेर फिर्काएर ल्याइदिएको छ, 4-5 दिन भयो त्यहीँ हुनुहुन्छ। अनि अरू एकजना बहिनी
होचो र अग्लो किन खोज्दो रहेछ कुबेतीले? म यो कुरा अचम्म।
खोइ त्यो चाहिँ थाहा भएन, एकदमै होचो होचो चाहिँ नलाँदो रहेछ।
ए अँ
अनि अलिकति कालो कालो भयो भने नलाने, अनि अब त्यस्तै ठाउँमै फेरि पठाइदिने। अनि एकजना बहिनी हुनुहुन्छ, ऊ चाहिँ एकदमै नसकेर, खट्नै नसकेर अब आउँदै हुनुहुन्छ। उसले 2,30,000 पैसा तिरिसकेको छ, तर पठाएको छैन। आज पठाउने जस्तो कुरा थियो, के गर्नु।
भनेपछि कुबेतीले नेपाली केटीहरू गोरा कस्तो कस्तो मन पराउँदो रहेछ भन्नु?
राम्री अलिक हाइटवाला, राम्री गोरो खोज्ने क्या, त्यस्तो खोज्ने,
होचा काला पुड्का
त्यस्तो नै त्यहीँ छ त्यो बहिनी बिचरा। उसको फेरि
ऊ बिकिन भन्नु पर्यो, बिकेन नि।
हजुर नबिकेर ल्याइदिइहाल्यो। भर्खर भिसा लगाएको घरबाट 3-4 दिन भएको थियो म आउँदाखेरि, 4 दिन 5 दिन हो कि कति भइसकेको थियो बसेको आएको। अनि एकजना बहिनी चाहिँ साह्रै रुइराखेको छ त्यो बहिनी, एकदमै कामले गाह्रो भयो अरे, अनि रुँदै फोन गर्दै गरेको थियो, फोन खोसिदिएको छ अरे साहुले। अब यताबाट त्यहाँ अफिसको दिदी गएपछि अनि फेरि कसरी हुन्छ के गरी हुन्छ झिकाउने कुरा थियो। एकदमै रुने के फोनमा त सबै रुन्छन् हौ।
अब यति समय बस्दा कुनै बेला साउले घर फेऱ्यो काम राम्रो गरेन भनेर कहिल्यै चौकी सौकी त्यहाँको जेल पर्नुभयो कुनै समय बिच?
त्यस्तो चाहिँ परिनँ म बरु अफिसै जान्छु भने जेल मलाई भन साउनीले तँलाई जेल लान्छु, कुटाउँछु, नभए यहाँ यस्तो फाँसी यस्तो काठी पनि दिन्छु भनेर त्यस्तो पनि देखायो मलाई।
ए हजुरलाई काटिदिन्छु नि भन्ने साल।
त्यस्तो अब उहाँ उनीहरूको त यस्तो भन्छ नि त, यहाँ रेट दिन्छु भनेको होला। अनि त्यहाँदेखि त्यस्तो जेल चाहिँ गइनँ।
जेल जानु भएन, रेट दिन्छु त्यसो भन्यो।
त्यस्तो चाहिँ साउनीले भनेर सिम भाँचेर फ्यालिदिएर को कोसँग बोल्ने भनेर त्यस्तो धेरै फोनहरू चेक गर्ने।
त्यस्तो कुनै चेलीबेटी जस्तै अहिले हजुरले भने जस्तो साउका छोराहरूले गर्ने व्यवहार हरकत गरेर त्यस्तो कुनै घरै बसेर उतै घरजम गरेको कहीँ त्यस्तो भेटियो थाहा पाउनु हो?
त्यस्तो चाहिँ त्यहाँ एकजना बहिनी चाहिँ हुनुहुन्छ अरे, तर मैले देखिनँ। 3जना छोरा भइसकेको छ उसको, कुवेतीको।
ए कुबेतीकै तिनजना छ।
हजुर, 3जना छोरा, नेपाली नै हो त्यो बहिनी।
ए ठिक छ, यस्ता घटनाहरू यस्ता दुःखद घटनाहरूको भिडियो हामीले पनि बनाउन नपरोस् होइन।
हजुर हजुर।
अब यस्तो चाहिँ हजुरहरू जस्तो मान्छे नेपालको चेलीहरू विदेशमा बेचिएर दुःख पाएर रुँदै रुँदै हामीले उद्धार गर्न पनि नपरोस्। अध्यक्षज्यू अन्तिममा के छ भनाइ थोरै राखिदिनुहोस्।
अन्तिममा म के भन्छु भने सर्वप्रथम त हाम्रो चेलीबेटीहरूलाई नै सुझाव गराउन चाहन्छु हाम्रो संस्थाको तर्फबाट चाहिँ के हो भने फ्री भिसा फ्री टिकट भनेर चाहिँ नि हाम फालेर नजानु होला। हामीले बारम्बार बोलेको कुरा 16-17 वर्षदेखि मिडियामा हामीले ठोकिरहेका छौँ, यो इलिगल हो होइन, इलिगल हो। त्यो भएको हुनाले त्यहाँको चाहिँ कुवेतीहरूले पनि अथवा चाहिँ साउदी अथवा चाहिँ ओमनकोहरूले पनि के बुझेका छन् भने यिनीहरू इलिगल ढङ्गबाट आयो, जे गरे पनि हुन्छ, सरकारले केही पनि गर्दैन हो। समस्या त्यहाँनिर छ। अहिले एकै मात्र चाहिँ घरायसी काममा जानलाई श्रम दिएको भनेको जोडन हो होइन। अनि त्यो भएको हुनाले अब जोडनमा पनि त्यस्तै समस्या त छ, तर पनि यो लिगल्ली भनेर मेन पावरहरू ठुलो कुरा गर्छन् होइन। अब उनीहरू त ठुलो कुरा त उसै गर्ने भयो सरकारबाट स्वीकृति पाएपछि होइन, तर नेपाली चेलीहरूले नै यसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई सर्वप्रथम चाहिँ होइन। किनभने हरेक पटक हरेक सामाजिक सञ्जाल अहिले कसले हेर्दैन भनेको के, सामाजिक सञ्जालमा हामीले प्रत्येक भिडियो हालिराखेका हुन्छौँ, त्यो हेरेर पनि चाहिँ बुझेर जानु होला भन्न चाहन्छु के म चाहिँ होइन।
हो हो
दुःख त सबैलाई दुःख छ होइन, आफ्नो बाध्यता छ, तर पनि यस्तो समस्या हुन्छ भन्दा भन्दै चाहिँ इलिगल सिप सिक्नु बरु होइन, कम्पनीमा जानु, आफ्नो दुःख ऋण काटेर भए पनि कम्पनीमा जानु भन्न चाहन्छु।
हो हो
किनभने त्यहाँ गएर मरेसन्ने हुने गरी गर्ने, कोहीलाई शारीरिक शोषण भएको छ, कोहीको नानी ती भएको छ होइन, त्यस्तो त्यस्तो अवस्था छ।
हो हो हो।
त्यो भएको हुनाले म चाहिँ हाम्रो चाहिँ संस्थाको तर्फबाट चेलीबेटीहरूलाई त्यही अनुरोध गर्न चाहन्छु। कुनै पनि एजेन्टले ललाइ फकाइ गर्छ होइन, यति पैसा हुन्छ यति पैसा हुन्छ भनेर भन्छ भने यो भिडियोहरू पनि हेर्नुहोला, खोजेर भए पनि हेर्नुहोला कस्तो समस्या आउँछ, चेलीहरू कसरी चाहिँ उद्धार भइराखेका छन् होइन, कस्तो अवस्थामा उद्धार भइराखेका छन् होइन, अफिसमा कसरी कुटिन्छ, कसरी चाहिँ बन्धक बनाएर राखिन्छ होइन, उहाँलाई मोबाइल दिइन्न होइन, खाना राम्रो दिइन्न होइन, उनीहरू लग्जरी चाहिँ मासु सेकुवा होइन, वाइन स्वाइन जम्मै हानिदिने, अनि यहाँ चेलीबेटीहरूलाई चाहिँ भोकभोकै राखिदिने, एक छाक खाना राम्रो नदिकन के एक छाक पनि, त्यस्तो अवस्था छ।
ओहो। हो। हो। ओहो। हो।
त्यो भएको हुनाले सचेत रहनु होला भन्न चाहन्छु मेरो तर्फबाट।
धन्यवाद अध्यक्षज्यू। बहिनी हजुरलाई के अरे सरी दिदी हजुरलाई चाहिँ केही जाँदा जाँदै यो चाहिँ यति कुरा सोधिएको भएदेखि मैले भन्थेँ, मैले केही सोध्न बिर्सेको र हजुरलाई भन्न मन लागेको कुरा मनमा केही छ भने भनिदिनुहोस् अनि छुट्टिन्छु।
हजुर। अब मनमा त लागेको कुरा त धेरै नै छ होइन, तर अब किन भनौँ, अब छोटकरीमै भन्ने हो। जति पनि दिदीबहिनीहरू हुन्छ होइन, तर नजानु होला घराइसी काममा, बुझेर जानेर कम्पनीमा बरु जानु होला, तर त्यस्तो काममा नजानु होला, एकदमै राम्रो हुँदैन। किनभने कुवेतमा चाहे जुनै ठाउँ गए पनि राम्रो चाहिँ हुने छैन, नजानु होला भन्न चाहन्छु म चाहिँ।
र संस्थाको अध्यक्षज्यू आडा हुनुहुन्छ, हजुरलाई यहाँसम्म ल्याउनु भएको छ, उहाँलाई पनि एकचोटि धन्यवाद दिनुहोस् अनि छुट्टिन्छौँ। अध्यक्षज्यूलाई धन्यवाद त भन्नुहोस्।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हस् ल।